शक्तिहरू हल्लिएको अनि कहिले पनि नदेखेको एबनर्मल कुराहरू जो चाहिँ हामीले कहिले पनि अनुभव गरेका छैनौँ त्यो देखिरहेको थिएँ। अनि म छक्कै पर्दै थिएँ त्यो कुरालाई देखिकन। साँच्चै नै आज हाम्रो आँखाको अगाडि कतिवटा घटना नघट्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ कि त्यो घटना घटेको छैन भनिकन, तर त्यो घटना घटिरहेको नै हुन्छ। हामीले चाहे त्यसलाई देखौँ या नदेखौँ। अनि अहिले हामी परमेश्वरको वचनले भनेको छ, जब मान्छेले शान्ति र आराम भनिरहेको हुन्छ त्यति बेला चाहिँ अचानक प्रसुतिको वेदना लागेको जस्तै हुन्छ भनिकन। अनि एउटा टाइमभित्र हामी प्रवेश गर्दैछौँ। अनि त्यो टाइम चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एउटा यस्तो सिजन आउँदैछ। एज अ लिडर यो कुरा मैले तपाईँलाई भन्नुपर्छ, जहाँ चाहिँ नि मान्छेहरू अब एउटा शान्ति र सबै कुरा सेटल भएको, ब्याक टु the normal, सबै कुराहरू सामान्य भएको जस्तो देखिने परिस्थितिभित्र अब संसार जान्छ केही समयको लागि। अनि त्यो एउटा पिसफुल टाइम हुन्छ, यस्तो पिसफुल टाइम हुन्छ जुन चाहिँ पिसफुल टाइममा चाहिँ अघिको सबै कुराहरूलाई हामी बिर्सिन्छौँ, अघिको पीडा, अघिको सङ्कष्ट अब बिस्तारै बिस्तारै त्यो फर्मेसनभित्र पस्दैछ। सो विदिन नेक्स्ट इयर्स है हामी त्यो टाइमहरूभित्र पस्छौँ। यद्यपि यो साइन्स अफ the and, अन्तको चिन्हहरू त घटि नै रहेको हुन्छ, तर एउटा बाहिरी एउटा आउटर कभरमा, एउटा भर्चुअल वर्ल्डमा चाहिँ सबै कुरा सेटल्ड भएको देख्न पाउँछौँ। सो यो कुरा आज जे भन्दैछु तपाईँले नोटिस गर्नुहोस् है, त्यो कुरालाई देख्छौँ हामी। सो त्यति बेला दुई किसिमको मानिसहरू हुन्छ। एउटा मान्छे चाहिँ संसारमा फर्केर जान्छ त्यति बेला थुप्रोजना मान्छेहरू, थुप्रोजना। अनि मलाई थाहा छैन आज यहाँ जोडिने कतिजना व्यक्तिहरू तपाईँ हामी बस्छौँ त्यति बेला त्यो टाइम्सहरूमा जब त्यस्तो समयहरू आउँछ हामी स्थिर भएर बस्छौँ या हामी फर्केर जान्छौँ, त्यो त्यति बेलाको समयमा डिसाइड हुन्छ। यस्तो टाइम्स आउँदैछ मेरो प्रियहरू हो। अनि हामी बुझौँ, यदि हामी परमेश्वरको वचनलाई जानेनौँ भने चाहिँ त्यो ग्रेट डिसेप्सनमा चाहिँ मान्छेहरू पर्छ त्यति बेला। त्यो समय आउँदैछ, त्यो समय आउँदैछ। त्यो अहिले एभ्रिथिङ is Messi, तर बिस्तारै बिस्तारै सबै कुराहरू वर्कआउट हुँदै जाँदैछ है। अनि यो परमेश्वरको वचनमा लेखेको छ दानियलको किताबमा। अनि अर्को एउटा यस्तो ग्रुप पनि देखा पर्छ, यस्तो मानिसहरू देखा पर्छ जो चाहिँ परमेश्वरको वचनको लागि they will be really persecuted, साँच्चै नै उनीहरू सङ्कष्टमा पर्छ। त्यो समय पनि आउँदैछ। ट्रु पर्सिक्युसनमा जाने, आफ्नो बेहोराले गर्दाखेरि होइन, तर परमेश्वरको वचनमा लागेको कारणले गर्दाखेरि। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी आगोको भट्टीभित्र नपसिकन चाहिँ आगोले हामीलाई जलाउँछ कि जलाउँदैन भन्ने कुरा हामी थाहा पाउँदैनौँ। लाल समुद्रमा हामी नपुगिकन लाल समुद्र दुई भाग हुन्छ कि हुँदैन भन्ने कुरा हामी थाहा पाउँदैनौँ। कतिपल्ट चाहिँ नि हामी हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङमा हामी ज्ञानी हुन्छ। परमेश्वरको वचनले भनेको छ, हे मेरो छोरो, आफ्नै समझशक्तिमा भरोसा नपर भनेको छ। किनभने हामी जब आफ्नै समझशक्तिमा भरोसा पर्छौँ त्यति बेला हामी परमेश्वरको टाइम्स अनि सिजनलाई बुझ्दैनौँ। मैले यो कुरा किन तपाईँलाई भन्दैछु भन्दाखेरि यो कुरा यो समय आउँदैछ। अनि म आज बिहान एकजना भाइसँग बात मार्दै थिएँ, अनि उसले चुनौतीको कुराहरू गर्दै थियो, आपत्तिको कुराहरू गर्दै थियो, विपत्तिको कुराहरू गर्दै थियो। अनि मैले भने सबैभन्दा ठुलो आपत्ति विपत्ति चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफैभित्र भएको हाम्रो स्नेहहरू हो, हाम्रो आफ्नै मायाहरू हो, हाम्रो आफ्नै शरीरको अभिलाषाहरू हो। त्यसलाई चाहिँ हामीले वास्तवमै जित्नुपर्छ। त्योभन्दा ठुलो विपत्ति केही पनि छैन। मेरो लागि सबैभन्दा ठुलो शत्रु चाहिँ नि मेरो वरिपरिको परिस्थिति, त्यो चपेटेर आउँदै गरेको परिस्थितिहरू होइन। मेरो सबैभन्दा ठुलो शत्रु चाहिँ म आफैलाई माया गर्ने, म आफैलाई यति साह्रो लभर अफ सेल्फ छु म, त्यो चाहिँ मेरो सबैभन्दा ठुलो शत्रु हो। जुन दिन त्यो शत्रुलाई म जित्छु नि, मलाई कुनै पनि अरू कुराले जित्नै सक्दैन। तर अहिले चाहिँ हामी कस्तो कस्तो दिनहरूमा, कस्तो समयहरूमा छौँ भन्दाखेरि चाहिँ मान्छेहरू बिस्तारै बिस्तारै people are becoming the lover of self. सुन्नुहोस् है यो कुरालाई ध्यान दिएर। अनि प्रार्थना हामी किन गर्छौँ भन्नुहोस् त, धेरैपल्ट हामी यस कारणले प्रार्थना गर्छौँ किनभने सङ्कष्ट छ। सबै न्याय गरेको होइन, यो जजमेन्ट होइन, तर यो हाम्रो मानवीय एटिट्युड हो। कसैकोमा साँच्चीकै भक्ति छ, प्रभुलाई धन्यवाद छ त्यो कुराको लागि, प्रभुलाई अनर गर्छु तपाईँहरूको त्यो कुराको लागि। हाम्रो जीवनमा भएको कुरा स्वर्गले देखेको छ, परमेश्वरको वचनले भनेको छ यदि कसैले परमेश्वरलाई साँच्चै नै प्रेम गर्छ भने परमेश्वरले त्यसलाई चिन्नुहुन्छ भनेको छ पहिलो कोरिन्थी 8 अध्यायको 3 पदमा। तपाईँ र मैले साँच्चै नै प्रभुलाई प्रेम गर्छ भने स्वर्गले चिन्छ, चाहे मान्छेले चिनोस् या नचिनोस्।
तर मेनी टाइम्स थुप्रो समय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, हामी प्रभुलाई कति बेला भक्ति गर्छौँ भन्दाखेरि जब हामी एउटा क्राइसिसको समयमा पुग्छौँ, जब हामी एउटा अभावको ऋतुभित्र पुग्छौँ, हाम्रो जीवनमा प्रब्लम हुन्छ, हाम्रो फाइनेन्सेसमा, हाम्रो म्यारेजेसमा, हाम्रो लाइफमा, हाम्रो एउटा के भन्नु पेरिनियल इन्कमको ठाउँहरूमा हामीलाई जब च्यालेन्जेस हुन्छ नि, त्यति बेला हामी फेरि यस्तो नम्र भइकन हामी प्रभुकोमा फर्केर आउँछौँ। तर जब त्यो कुरा हाम्रो पुरानो व्यवहारहरूमा हामी फर्केर जान्छौँ, यो चाहिँ मान्छेको स्वभाव हो, यो चाहिँ मान्छेको गिरेको प्रवृत्ति हो। सो यो गिरेको प्रवृत्तिमा चाहिँ हाम्रोमा यो गर्ने क्षमता छ। सो मेरो शत्रु चाहिँ नि कुनै पनि कुरा होइन, मेरो लागि मेरो शत्रु चाहिँ नेक्स्ट पर्सन पनि होइन, अर्को मान्छे पनि होइन। मेरो शत्रु चाहिँ म आफैलाई मात्रै माया गर्ने जुन चाहिँ मेरोमा स्वभाव छ, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो शत्रु। प्रभुले भन्नुभएको छ, तैँले आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर। तर हाम्रो चाहिँ नि त्यो ठाउँमा हामी परमेश्वरलाई प्रेम गरेका छैनौँ। त्यो आज्ञालाई चाहिँ हामी मान्दैछौँ, तर त्यो आज्ञाबाट चाहिँ परमेश्वर भन्ने शब्द नै हटाइदिएको छौँ हामीले। त्यो आज्ञाबाट चाहिँ हामीले म परमेश्वरको बदली चाहिँ म आफैलाई म प्रेम गर्छु, मेरो आफ्नो सारा समझले, आफ्नो सारा बलले, आफ्नो सारा शक्तिले म आफैलाई प्रेम गर्छु। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो वचनलाई सिक्दैछौँ नि, यो वचन गहिरो कुरा हो, यो वचन राज्यको कुराहरू हो। तर राज्यको कुरा नि हाम्रो लागि इन्फर्मेसन मात्रै हुन्छ। राज्यको कुराको विषयमा जान्नु, परमेश्वरको बारेमा जान्नु र परमेश्वरलाई जान्नु चाहिँ दुईटा भिन्दै कुरा हो। परमेश्वरले चाहिँ उहाँले चाहिँ इच्छा गर्नुभएको छ, He wants to give us a kingdom. उहाँ चाहिँ that is his will. त हामीले परमेश्वरको राज्यको कुरालाई चाहिँ त्यति बेला मात्रै साँच्चै रूपमा, वास्तविक रूपमा हामी ग्रहण गर्न सक्छौँ जब हाम्रो हृदय चाहिँ हामी आफैलाई माया गर्न छोडेर हामी प्रभुलाई प्रेम गर्न थाल्छौँ। जबसम्म नि हामी आफैलाई मात्रै माया गरिरहेका हुन्छौँ नि, हामीलाई जस्तै जे कुरा राज्यको कुरालाई ल्याएर दियो भने पनि हामी के गर्छौँ, त्यसले हामी हाम्रै शरीरकै कुरालाई चलाउने एउटा ह्यान्डल मात्रै हुन्छ। अनि त्यो चाहिँ एउटा भयानक कुरा पनि हो, किनभने वचनमा लेखेको छ एक दिन परमेश्वरले सबै कुराको लेखा पनि लिनुहुन्छ, परमेश्वरले लेखा पनि लिनुहुन्छ। अनि त्यो त पवित्र आत्माको कार्य पनि हो। अनि आज म तपाईँलाई त्यसको विषयमा, पवित्र आत्माको बारेमा हामीले सिक्दैछौँ, त्यही ठाउँमा म लान चाहन्छु। सो यो वचनलाई सिक्नुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, जसरी हितोपदेशले भनेको छ, my son give me your heart, हे मेरो छोरो तेरो हृदय मलाई दे भनेको छ है। सो आज म तपाईँलाई पनि यो भन्न चाहन्छु, परमेश्वरलाई हामी हाम्रो हृदय दिउँ। आज यो वचनलाई सिक्दै गर्दाखेरि त्यो चाहिँ हामीले हृदयले प्रेम गर्नु हो परमेश्वरलाई। परमेश्वरलाई हाम्रो बल दिउँ, त्यो चाहिँ नि परमेश्वरलाई आफ्नो बलले प्रेम गर्नु हो। परमेश्वरलाई हाम्रो समय दिउँ, त्यो चाहिँ परमेश्वरलाई आफ्नो समयले प्रेम गर्नु। होइन भने हामी के हुन्छौँ, हामी परमेश्वरको वचनलाई सिक्दैनौँ, हामी सुन्छौँ, इन्फर्मेसन थाहा छ। अनि बाइबलले भनेको छ एउटा वार्निङ, मेरो प्रियहरू तपाईँहरू सबैलाई म एउटा चेतावनीको साथमा आज वचन सिकाउन चाहन्छु। ज्ञानले चाहिँ नि घमण्ड बढाउँछ। परमेश्वरको वचनको ज्ञान मात्रै हाम्रोमा आयो भने पनि हामी घमण्डी हुन्छौँ। ज्ञानले घमण्ड बढाउँछ, तर प्रेमले चाहिँ नि उन्नति गराउँछ भनेको छ। जब हामी परमेश्वरको वचनलाई प्रेम गर्छौँ नि, त्यहाँदेखि चाहिँ हाम्रो आत्मिकी उन्नति हुन्छ। होइन भने चाहिँ हाम्रोमा ज्ञानबाट आउने घमण्ड मात्र हाम्रो जीवनमा कार्य गरिरहेको हुन्छ। हामी परमेश्वरको वचनलाई आज सिक्नलाई गइरहेका छौँ। म यो विश्वास गर्छु तपाईँहरू तयारी हृदयको साथ आउनुभएको छ, तपाईँहरू तयारी हृदयको साथमा आउनुभएको छ। अनि म तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु, यदि हुनसक्छ भने, if it is possible, तपाईँले आफ्नो भिडियोलाई अन गर्नुहोस्। पोसिबल छैन भने बाध्यतामा नरहनुहोस्, केही छैन, तर पोसिबल छ भने चाहिँ अन गर्नुहोस्, सो that तपाईँले सिक्दै गरेको, तपाईँले पनि बाइबल खोल्दै गरेको म पनि देख्न पाऊँ। अनि हामी त्यसरी एका दुस्रासँग इन्टरेक्टिभली हामी लर्न गर्नेछौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, मरेकोबाट बिउतनेमा ज्येष्ठ, सारा पृथ्वीका राजाहरूको मालिक, हामीलाई परमेश्वरको राज्य हुनलाई बोलाउनु हुने, हामीलाई परमेश्वरको पुजारी हुन दिनुहुने, हामीलाई माया गर्नुहुने अनि हामीलाई आफ्नो रगतले किन्नुहुने प्रभु, तपाईँ जो उच्च इजरायलको सिंहासनमा विराजमान हुनुहुन्छ, हामी तपाईँको बारेमा सिक्नलाई आएका छौँ। प्रभु, हामीले थुप्रो कुरा तपाईँको बारेमा जान्यौँ, तर तपाईँलाई हामीले चिन्न सकिरहेका छैनौँ। हामीलाई मद्दत गर्नुहोस्। We want to know you more. तपाईँको हृदयलाई हामी अझै चिन्न चाहन्छौँ, हामी तपाईँसँग जोडिन चाहन्छौँ, तपाईँमा हामी बिल्लाउन चाहन्छौँ, तपाईँमा हामी एक हुन चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस् प्रभु। यो हाम्रो हृदयको चाहना भएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। तपाईँले यो कुरा हामीमाथि थोप्नुहुन्न, तपाईँले यो कुरा हामीमाथि फोर्स गर्नुहुन्न, तर तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ। जसरी पिता तपाईँ र म एक छु, त्यसरी यिनीहरू हामीमा पनि एक भएको होस् भनिकन प्रभु, हाम्रो हरेक एकता तपाईँमा, आज वचन सिक्दै गर्दाखेरि हामी तपाईँमा एक हुने कुराहरू हाम्रो जीवनमा सुरु भएको होस्। धन्यवाद यो समयको लागि प्रभु। हामी हप्ताभरि प्रार्थनामा, सेवकाईमा, वचनमा, सङ्गतिमा छौँ प्रभु। अब फेरि पनि हामी तपाईँलाई भेट्न आएका छौँ। हो प्रभु, हाम्रोमा आज भन्ने कारणहरू छ होला, म गलेको छु, थाकेको छु, तर आज हामी बलले पनि तपाईँलाई माया गर्छौँ प्रभु। हाम्रो शक्तिले पनि हामी तपाईँलाई माया गर्छौँ, किनभने प्रभु तपाईँले हामीलाई जब प्रेम गर्नुभयो, तपाईँले आफूलाई पुरा रिताउनु भयो, हामी पनि आफू रित्तिने गरी प्रभु तपाईँलाई माया गर्न चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई सिकाइदिनुहोस् र हामी त्यो कुरामा अगाडि बढ्न सकौँ। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हामीले सिक्दै गरेको अहिलेसम्म त्रिएक परमेश्वरको कार्यलाई हामीले सिकिरहेका छौँ र हामीले के के सिक्यौँ भन्दाखेरि अहिलेसम्म यीशु ख्रीष्टको कार्यलाई सिक्यौँ, यीशु ख्रीष्ट किन आउनुभयो यो पृथ्वीमा भन्ने कुरालाई सिक्यौँ हामीले। अनि त्यसको बादमा हामीले पवित्र आत्माको कार्यलाई सिक्दैछौँ। अनि पवित्र आत्मा किन आउनुभएको रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्माको कार्य चाहिँ संसारलाई धार्मिकता अनि परमेश्वरको इन्साफको बारेमा, न्याय, पाप, धार्मिकता र इन्साफ तीनवटा कुराको विषयमा सिकाउनलाई पवित्र आत्मा आउनुभएको हो। र पवित्र आत्माले आज तपाईँ र मेरो जीवनमा निरन्तर काम गरिराख्नु भएको छ। अनि त्यो काम चाहिँ केसको लागि गर्नुभएको भन्दाखेरि चाहिँ कि हामी, तपाईँ र म चाहिँ यीशु ख्रीष्टको पुरा कदसम्म बढोस् भनिकन पवित्र आत्माले काम गरिराख्नु भएको छ। रोमीको किताब 8 अध्यायको 11, 12, 13मा यसरी लेखेको छ। तपाईँहरूले बाइबल खोल्नुहोस्। रोमीको किताब 8 अध्यायको 12देखि हामी पढ्छौँ, 11देखि नै पढौँ हामी। इनफ्याक्ट त्यहाँ के भनेर लेखेको छ, तर यदि येशूलाई मरेकाबाट बिउताउनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेका उहाँका आत्माद्वारा तिमीहरूका नाशमान शरीरलाई पनि जीवित पार्नुहुनेछ। हेर्नुहोस् है, यो वचन नि पावरफुल छ, it's very powerful. यहाँ भन्दैछ यीशु ख्रीष्टलाई जुन आत्माले चाहिँ पुनरुत्थान गराउनु भयो, रेजरेक्ट गराउनु भयो, त्यही आत्माले चाहिँ हामीमा पनि बास गर्दो रहेछ। That very power, त्यही शक्ति, त्यो शक्तिले चाहिँ आज हामीभित्र बास गर्नुहुँदो रहेछ। अनि त्यो शक्तिले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीमा हाम्रो नाशमान शरीरलाई पनि उहाँले जीवित पार्नुहुन्छ। सो हामी संसारको एउटा व्यवस्थामा चलिरहेका छौँ, जुन चाहिँ व्यवस्था चाहिँ सबै एक दिन नाश भएर जान्छ। हेर्नुहोस्, जुन कुराहरू देखिनेछ, whatever things are visible, देखिने कुरा जति पनि हामी देख्दैछौँ, तपाईँले मलाई देख्नुहुँदैछ, तपाईँको वरिपरिको कुराहरूलाई देख्नुहुँदैछ, जे जे पनि देखिने चिज छ त्यो सबै चाहिँ नाश भएर जाने कुरा हो। एक दिन सकिएर जान्छ। हामीलाई लाग्छ सकिँदैन भनिकन, तर सकिन्छ, सकिन्छ। मान्छेले नसकोस् भन्ने कोसिसमा छ, तर त्यो कुरालाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन। त्यो चाहिँ सकिएर जाने कुरा हो। सो त्यो चाहिँ नाशमान कुराहरू हो। सो जब पवित्र आत्मा हामीभित्र आउनुभएको छ, उहाँले चाहिँ हामीलाई त्यो नाशमान कुराहरूदेखि हामीलाई अनन्तको कुरामा चाहिँ हामीलाई लिड गर्नुहुन्छ भन्दैछ। अन्त 12 पद हेर्नुहोस्, यसैले त ए भाइ हो, शरीर अनुसार तिमी जिउनलाई ऋणी छैनौ। अघि त हामी के थियौँ भने नि, हामी कुनै आदतको कमारा थियौँ, हामीलाई त्यो कुरा नखाई हामी बाँच्नै सक्दैनथ्यौँ, ऋणी थियौँ हामी त्यो कुराको है, पापको हामी ऋणी थियौँ, कुनै गलत काम नगरी हामी बाँच्नै सक्दैनथ्यौँ, हामी त्यसको पापको ऋणी थियौँ, हामी आदतको ऋणी थियौँ है, के के कुराको ऋणी थियौँ, नराम्रो दुर्व्यवहारको ऋणी थियौँ, गलत जीवनशैलीको ऋणी थियौँ। तर अब चाहिँ बाइबलले भन्दैछ हामी चाहिँ शरीर अनुसार जिउनलाई शरीरको निम्ति ऋणी छैनौँ। हामीलाई स्वतन्त्र गराउनु भएको छ, प्रोभाइडेड हामी त्यो स्वतन्त्रतालाई लिन्छौँ, प्रोभाइडेड हामी त्यो स्वतन्त्रतालाई विश्वास गर्छौँ, प्रोभाइडेड हामी फेरि पनि त्यो बन्धनमा गएर, बन्धनको जुवामा गएर हामी जाकिँदैनौँ है। हामी अब स्वतन्त्र छौँ, स्वतन्त्र छौँ। अनि भन्दैछ किनभने यदि शरीर अनुसार जिउँछौ भने त तिमी अवश्य मर्छौ। अझै पनि भन्दैछ, if you live by the law of the flesh, शरीर अनुसार, शरीरको नियम अनुसार तिमी जिउँछौ भने चाहिँ तिमी मर्छौ। किनभने शरीरले त हामीलाई सधैँ देखिने कुरालाई मात्रै हेर्न सिकाउँछ। हेर्नुहोस्, प्रभुमा आएर पनि थुप्रोजना मान्छेहरू नरकुण्डमा जान्छ। प्रभुलाई विश्वास गरेर पनि नि धेरैजना मान्छेहरू नरकुण्डमा जान्छ। किन भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ यहाँ रोमीको किताब 8 अध्यायको 13 पदमा लेखेको छ, किनकि शरीर अनुसार जिउँछौ भने चाहिँ तिमी मर्छौ, किनभने पापको ज्याला के हो? मृत्यु हो। शरीर अनुसार जिउँछौ भने चाहिँ तिमीहरू अवश्य मर्छौ, ग्यारेन्टी दिएको छ। ग्यारेन्टी दिएर एकदमै ग्यारेन्टेड हो यो चाहिँ, guaranteed you will die, you will go to hell भनेको हो। त्यो चाहिँ तिमी साँच्ची नै नरकुण्डमा जान्छौ, निश्चय हो, त्यो चाहिँ चान्सको कुरा होइन, जान्छौ नै जान्छौ भनेको हो चाहिँ यो चाहिँ है। अनि यहाँ भन्दैछ शरीर अनुसार तिमीहरू जिउँछौ भने तिमीहरू अवश्य मर्छौ, तर आत्माद्वारा शरीरको कार्यलाई तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। कस्तो शक्तिशाली कुरा लेखेको छ हेर्नुहोस् त। If by the spirit, आत्माद्वारा चाहिँ तिमीले शरीरको कुरालाई चाहिँ बिना मूल्यको बनायो भने, त्यो भनेको चाहिँ के हो? आत्माको एउटा व्यवस्था छ। अनि त्यो आत्माको व्यवस्थाले चाहिँ के हेर्न सिकाउँछ भन्दाखेरि चाहिँ हामीलाई जहिले पनि अदृश्य कुरालाई हेर्न सिकाउँछ। अब विश्वास भनेको नै नदेखेको कुराको, आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। सो मैले देखेकै छुइनँ त्यो कुरालाई, तर भए पनि I still believe है, म विश्वास गर्छु। अनि त्यो चाहिँ के हो? एउटा आत्मिकी नियम हो। सो त्यो आत्मिकी नियममा म जिउन थालेपछि चाहिँ शरीरको कुराहरू चाहिँ मेरो लागि मूल्यवान हुँदैन। होइन भने चाहिँ के हुन्छ, म प्रभुलाई पाएँ, मैले अघि फर्स्टमा तपाईँलाई भन्दै थिएँ, हामी क्राइसिसको समयमा, अभावको समयमा, रोगको समयमा, खाँचोको समयमा, डर लागेको समयमा हामी प्रभुमा आएको हुन्छौँ। That is all right, त्यो राम्रो कुरा हो, ठिकै छ। तर त्यहाँदेखि चाहिँ हामी अगाडि पनि बढ्नुपर्छ, त्यहाँदेखि चाहिँ हामी प्रभुसँग हिँड्नु पनि थाल्नुपर्छ। तर यदि हामी त्यही ठाउँमै अड्केर बसिरहन्छौँ भने चाहिँ फेरि हाम्रोमा के टेन्डेन्सी हुन्छ भने हामी फेरि पुरानै शरीरकै कुराहरूमा हामी फर्केर जान्छौँ। तर त्यो फर्केर जाँदै गर्दाखेरि चाहिँ हामीमा एउटा क्रिस्चियन भन्ने लेबल चाहिँ लागेको हुन्छ, त्यति मात्रै हो। अनि हामी चाहिँ त्यो लेबल लागेको मान्छे भइकन हामी संसारमा जान्छौँ, अनि संसारले यसो हेर्छ, ए यो त क्रिस्चियन रहेछ भनिकन, अनि त्यो लेबलको कारणले गर्दाखेरि प्रभुको नाउँको बदनाम हुँदै गरेको हुन्छ, बदनाम हुँदै गरेको हुन्छ। यो चाहिँ हामीले आज जान्दछौँ। पवित्र आत्माले नि जब आउनुहुन्छ, पवित्र आत्माले तीनवटा कुराको कार्य, पवित्र आत्माको मिनिस्ट्री चाहिँ पाप, धार्मिकता र थर्ड इन्साफको बारेमा बताउनुहुन्छ। He teaches about judgment, उहाँले इन्साफको बारेमा बताउनुहुन्छ। पहिलो तिमोथी 5 अध्यायको 24 अनि 25 पद तपाईँहरूले खोल्नुहोस्। पहिलो तिमोथी 5 अध्यायको 24 अनि 25 पद, यो खण्डलाई पढ्छौँ हामी, यो दुईटा खण्डलाई, यो दुईटा भर्सलाई हामी पढ्छौँ। यहाँ के लेखेको छ हेर्नुहोस् त। यहाँ यसरी लेखेको छ, कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छन्, तर अरू कतिका पापहरू चाहिँ पछि मात्र देखा पर्छन्। त्यसै गरी असल कामहरू पनि प्रत्यक्ष हुन्छन्, र जो प्रत्यक्ष छैन ती गुप्तमा रहनु सक्दैन। हेर्नुहोस् है, हामी कतिजनाको जीवनलाई देखिकन चाहिँ हामी बुझिहाल्छौँ, उसले जुन जीवनलाई जिउँदैछ त्यो जीवनले चाहिँ बताइहाल्छ कि यो मान्छे चाहिँ इन्साफमा पर्छ। कसैले न्याय गर्नु पर्दैन, तर you can C, तपाईँले बुझिहाल्नुहुन्छ उसको तरिकालाई। जस्तो कि उदाहरणको लागि तपाईँले एउटा मातेको मान्छेलाई चिनिहाल्नुहुन्छ नि त, होइन?
सो तपाईँले मातेको, यो मान्छे मातेको छ कि छैन भनेर तपाईँको नाक चाहिँ उसको मुखमै घुसारेर चाहिँ उसको गन्ध आएर मात्रै तपाईँले चिन्ने त होइन नि त। उसको बडी ल्याङ्ग्वेजबाटै चिनिहाल्छ नि, यो मान्छे मातेको छ, यो मान्छे लरबरेको छ, उसको खुट्टा ठिकसँगले लागेको छैन है, उसले राम्रोसँगले देखेको छैन, उसले के बोल्दैछ। सो तपाईँले त्यो रक्सीको गन्ध नपाइकन पनि तपाईँले बुझ्नुहुन्छ कि त्यो मान्छे के छ, मातेको छ। सो त्यस्तै प्रकारले यहाँ वचनमा भन्दैछ, कतिजना मानिसहरूको पाप त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छ। एउटा चाहिँ देखिने इन्साफको योग्य देखिने प्रत्यक्ष पापहरू छ एउटा चाहिँ। दोस्रो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ, तर कतिको चाहिँ अरू कतिका पापहरू चाहिँ पछि मात्र देखा पर्छ। यो भयानक हो, यो भयानक हो। देखिनेको त बरु भन्दाखेरि है, देखिनेको त हामी त्यसलाई गएर हप्काउनु सक्छौँ, झकझकाउनु सक्छौँ, त्यसलाई औ भाइ जाग तिमी भन्न सक्छौँ। तर कतिजनाको त देखिने नै छैन, त्यो चाहिँ उसले गुप्तमा गरिरहेको छ। अनि के भइरहेको छ, त्यसलाई चाहिँ उसले कम्प्रोमाइज गरिरहेको छ। त्यसलाई चाहिँ नि इङ्ग्लिसमा कम्प्रोमाइज भन्छ, सम्झौता भन्छ। सम्झौताको पाप नि त्यो चाहिँ मूर्ति पूजाको पाप हो। जब इजरायलीहरूले सम्झौता गरे, उनीहरूको जीवनमा मूर्ति पूजा छिर्यो। अनि त्यो मूर्ति पूजा जुन व्यभिचार हो परमेश्वरको अगाडि, त्यसलाई चाहिँ स्पिरिट अफ होर्डोम भन्छ, त्यसलाई चाहिँ वेश्यावृत्तिको आत्मा भन्छ। होसेको किताबमा लेखेको छ यो कुरालाई। यो कुरामा, यो भर्समा अहिले म जान्छु। हरेक पापको तीनवटा लेभल हुन्छ, सुन्नुहोस् है, तीनवटा लेभल, तीनवटा पापको स्तरहरू छ। त्यो तीनवटा पापको चाहिँ स्तरहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ, एउटा पाप चाहिँ शारीरिक पाप हो, शरीरमा देखा पर्ने पाप हो। त्यो चाहिँ शरीरमा देखा पर्ने पाप हो। अनि त्यो शरीरमा देखा पर्ने पाप चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रत्यक्ष हुन्छ, प्रत्यक्ष देखा परिहाल्यो उसको शरीरमा। अनि त्यो पापलाई कसैले देख्छ अनि त्यसलाई डिल गर्छ। त्यो डिल गरेर उसले यदि त्यही लेभलमै उसले क्षमा माग्यो, उसले प्रभुसँग मिलाप गर्यो भने त्यो पाप भित्र गहिरोमा जानु पाएन, तर त्यहीँ उसको सफा भइहाल्यो। तर कतिजनाले चाहिँ के गर्छ भने त्यो शरीरको देखिने लेभलको पापलाई चाहिँ उसले छोडिदिएको हुन्छ प्रभुमा आउँदाखेरि, तर नदेखिने भित्र सोलको लेभलमा त्यो पापलाई राखिरहेको हुन्छ। जस्तो कि उदाहरणको लागि त्यो मान्छेले अघि व्यभिचार उसको लागि एउटा गेम मात्रै थियो, खेलाइची मात्रै थियो भन्दाखेरि चाहिँ अब के भयो, त्यो चाहिँ अब उसले व्यभिचार त गर्दैन, ऊ वुमेनाइजर होइन अथवा ऊ केटी खेलाउने या केटा खेलाउने व्यक्ति होइन, तर के भयो, ऊ भित्र चाहिँ त्यो स्पिरिट, त्यो चाहना चाहिँ छँदैछ। र त्यो चाहिँ उसले ओपनली गर्दैन, त्यो चाहिँ उसले चर्चको अगाडि गर्दैन, त्यो चाहिँ उसले सङ्गतिको अगाडि गर्दैन। तर यदि चान्स पायो भने, यदि मौका पायो भने चाहिँ त्यो कुनै दिन त्यो मान्छेको जीवनमा फेरि उजागर भएर आउँछ। कतिजना मान्छेको नि लाइफमा त्यस्तो कुराहरू हुन्छ, हेर्नुहोस् है। र त्यस कारणले गर्दाखेरि मान्छेको जीवनको सम्बन्धहरू कति महत्त्वपूर्ण छ। मैले एकजना कसैसँग काउन्सिलिङ गर्दै थिएँ, कसैको उसले विवाहको कुराहरू गर्दै थियो, अनि विवाहको कुराको लागि एक्साइटेड भइरहेको थियो। मैले भने होइन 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 भाइ, एकछिन एक्साइटेड नहो तिमी, एक्साइटेड नहो, तिमीले पृष्ठभूमि बुझ्दैछौ जुन चाहिँ मान्छेसँग तिमीले विवाह गर्दैछौ। Do you know, तिमीलाई उसको ब्याकग्राउन्ड थाहा छ, उसको पृष्ठभूमि थाहा छ, तिमी उसलाई चिन्छौ राम्रोसँगले? Don't go by face value. हो, अनुहार हेर्दै सुन्दरी छ, राम्री छ, स्वर पनि मिठो छ, तिम्रो पनि राम्रो छ, तिम्रो पनि मिठो छ, तर के तिमीहरू एक दुसराको पृष्ठभूमि तिमीहरूलाई थाहा छ? कुन चाहिँ फ्यामिली ब्याकग्राउन्डबाट आउँछ तिमीहरू, त्यो फ्यामिली ब्याकग्राउन्डमा कति मन्त्रतन्त्र छ, कति टुनामुना छ, त्यो सबै तिमीहरूले बुझेको छ? त्यो सबैलाई स्केल गरे तिमीहरूले भनेको त गरेको छैन। यस हो, त्यो गरेको छैन नि, पहिला पर्ख, हो त्यहाँ बुझ। किनभने तिमीले विवाह गर्दाखेरि त्यो एउटा व्यक्तिसँग मात्रै विवाह गरेको होइन, एउटा टी सर्ट किनेको होइन, एउटा जिन्स प्यान्ट किनेको होइन। त्यो किन्दाखेरि त हामी कति पल्टाइ पल्टाइ हेर्छौँ भने यो त झन् ठुलो निर्णय हो। सो एकछिन पर्ख, give yourself a space, प्रार्थना गर। जब तिमी प्रार्थना गर्छौ नि त्यो कुरालाई थाहा पाउँछ। अनि मैले उसलाई जसै भन्दै थिएँ, हो दादा तपाईँले ठिकै भन्नुभयो, मैले त्यो ब्याकग्राउन्ड त चेक गरेँ, त्यहाँ मन्त्रतन्त्र त रहेछ, टुनामुना रहेछ, एक्सिडेन्ट रहेछ, मृत्युहरू रहेछ। अन्त मैले भने त्यसो भने तिमी त्यसमा एकैचोटि जान्छौ त, तिमी एकैचोटि जाइहाल्छौ त्यो कुरामा? सो त्यो कुरामा पस्नु हो भने, त्यो कमिटमेन्टभित्र पस्नु हो भने चाहिँ तिमीले त्यसको डल्लै कुरालाई पहिला वर्कआउट गर्नुपर्छ। त्यो ठाउँमा रिपेन्टेन्स आउनुपर्छ, त्यो ठाउँमा छुटकारा आउनुपर्छ। त्यो गर्नुको लागि सायद 1 वर्ष लाग्छ होला, 2 वर्ष लाग्छ होला, 5 वर्ष लाग्छ, I don't know how many years it will take. तर यदि परमेश्वरले तिम्रो लागि राख्नै भएको कुरा हो, तिम्रो लागि राख्नै भएको व्यक्ति हो भने चाहिँ you have to work out. होइन भने तिमीले जब विवाह गर्छौ त्यहाँदेखि तिमीले वर्कआउट गर्न थाल्दाखेरि चाहिँ तिमी एक दिन रियलाइज गर्छौ, ओहो यो मान्छे त मेरो लागि थिएन रहेछ। सो तिम्रो बुलाहट कता गयो, तिम्रो जीवन कता गयो, तिम्रो टाइम कता गयो, तिम्रो सम्पत्ति कता, एभ्रिथिङ सबै कुरा सकिसकेर मात्रै बुझ्छ। So give yourself a space. मैले उसलाई भन्दै थिएँ यो कुरालाई, कतिपल्ट नि हामी फेस भ्याल्युमा हामी लिन्छौँ, तर त्यो मान्छेभित्र डिपर कुराहरू बसेको हुन्छ। मैले भन्दै थिएँ तिनवटा लेभलमा हामी पाप गर्छौँ। सो पवित्र आत्मा जब आउनुहुन्छ नि उहाँको जजमेन्टमा चाहिँ हामीले त्यो तिनटै लेभललाई बताउनुहुन्छ। एउटा चाहिँ बाहिर आउटर फ्लेसको लेभलमा, शारीरिक स्तरमा, अर्को चाहिँ त्यो मान्छेको सोलको हिस्सामा हो, प्राणको हिस्सामा, अर्को चाहिँ उसकोमा स्पिरिट हो। जस्तो मैले तपाईँलाई अघि होसेको किताब भन्दै थिएँ, होसेको किताब 4 अध्यायको 12 पद हेर्नुहोस्। होसेको किताब 4 अध्यायको 12 पद, यो पनि तपाईँले मसँग खोल्नुहोस्। होसेको किताब, इजिकियल, त्यहाँदेखि दानियल, त्यहाँदेखि होसे। होसेको किताब 4 अध्यायको 12 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, मेरो प्रजाले आफ्नो काठका मूर्तिसित सोधनी गर्दछन् र तिनीहरूको लौराले साइत हेर्छन्, किनकि वेश्यागमन गर्ने आत्माले तिनीहरूलाई भ्रममा पारेको छ औ आफ्ना परमेश्वरलाई त्यागेर तिनीहरू वेश्यागमनतर्फ लागेका छन्। स्पिरिट अफ हार्लोटरी भनेको छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ वेश्यागमन गर्ने आत्मा भनेको छ। सो के भयो, वेश्यागमन, प्रस्टिट्युसन अथवा एडल्ट्री, व्यभिचार त खालि शरीरको लेभलमा मात्रै हुँदैन रहेछ, स्पिरिटको लेभलमा पनि हुँदो रहेछ। त्यो के भयो अब हेर्नुहोस् त, जब पवित्र आत्मा आउनुहुन्छ नि उहाँले हामीलाई इन्साफको बारेमा बताउनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले हामीलाई त्यो सानो सानो डिटेल्सहरू पनि सिकाउनुहुन्छ, हामीलाई त्यो सानो सानो कुराहरू पनि उहाँले नै बताउनुहुन्छ। सुन्नुहोस् है, अनि यो कुरालाई हामीले बुझ्न आवश्यक छ। यो कुरालाई हामीले यदि बुझ्छौँ, यो कुरालाई यदि हामीले जानेका छौँ भने चाहिँ हामी के गर्छौँ, हामी हरेक निर्णयहरू लिँदै गर्दाखेरि हामी सही निर्णयमा लिन्छौँ। हरेक हाम्रो हिँडाइ, हरेक टेकाइ। त के हुँदैछ, अब अघि के भनेर पढ्यौँ भन्दाखेरि हामीले पहिलो तिमोथी 5 अध्यायको 24 पदमा भन्यो, कतिजनाको पाप चाहिँ सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छ, तर अरू कतिका पापहरू चाहिँ पछि मात्र देखा पर्छ। अघि मैले भन्दै थिएँ नि, कतिवटा कुरा हामी छिट्टो हतारमा निर्णय लिन्छौँ, तर पछाडि देख्छौँ हामी त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको परिणामहरू चाहिँ हामी पछाडि गएर देख्छौँ। अनि यदि तपाईँ र मैले चिनेको प्रभु चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। अल्फा अनि ओमेगा भनेको चाहिँ के हो भने जसले चाहिँ अन्तलाई सुरुदेखि नै देख्नुहुन्छ। यदि त्यो परमेश्वरलाई हामीले चिनेका छौँ भने चाहिँ हामी उहाँको सल्लाहलाई, उहाँको काउन्सिललाई चाहिँ हामी सधैँ नै लिन्छौँ, किनभने उहाँले चाहिँ कुनै कुरालाई सुरुदेखि अन्त एकैचोटि देख्न सक्नुहुन्छ। अनि जब उहाँको सल्लाह हामी लिन्छौँ, वचनले भन्छ परमेश्वरको सल्लाह चाहिँ सधैँभरि स्थिर रहन्छ। त कोही कोही बेला अब हामी मान्छेलाई यसो हेर्दाखेरि, मान्छेलाई ट्रस्ट गर्दै गर्दाखेरि केमा हामी ट्रस्ट गर्छौँ? फेस भ्याल्युमा। उसको अनुहार हेऱ्यो सोझो छ, उसकोमा भएको क्यालिबर हेऱ्यो त्यो पनि राम्रो छ, उसकोमा भएको प्यासन हेऱ्यो त्यो पनि राम्रो छ। तर हामी रहँदै जाँदा, बस्दै जाँदाखेरि चाहिँ हामी पछाडिबाट के देख्न थाल्छौँ? त्यसको ट्रु कलर्सहरू हामी देख्न थाल्छौँ, त्यो व्यक्तिको वास्तविक रङहरू देख्न थाल्छौँ, अथवा म भित्र भएको वास्तविक रङ अर्को मान्छेले देख्न थाल्छ। अर्कोलाई किन भन्नु र, म आफैलाई हेरौँ, म भित्र के कुरा छ भन्ने कुरा चाहिँ नि तपाईँ मसँग बस्दै जाँदाखेरि बुझ्नुहुन्छ। आज त म यहाँ आउँदाखेरि सेतो सर्ट लगाएर आइरहेको छु नि, सफा सर्ट लगाएर आएको, सबैभन्दा सफा सर्ट यही भेटाएँ मैले, यही टिपेर लगाएँ। किन? क्यामेराको अगाडि बोल्नु छ, तपाईँहरूसँग बोल्नु छ। है, यो चाहिँ के हो, मेरो आउटर कुरा हो। तर म कतिको सफा बस्छु या बस्दिनँ त्यो चाहिँ तपाईँ मसँग घरमा आएर हेर्नु बस्नुभयो भने मात्रै तपाईँले थाहा पाउनुहुन्छ यो मान्छे कतिको सफा बस्दो रहेछ, यो मान्छेको लाइफस्टाइल कतिको सही छ। र हामी पनि रहँदा बस्दै जाँदाखेरि हामी कति कुराहरू देख्छौँ मान्छेको जीवनमा। परमेश्वरले हामीले त्यो देख्नु नसकेको, यो लाइफ टाइममा देख्नु नसकेको कुरा चाहिँ एक दिन के हुन्छ, इटर्निटीमा देख्छ त्यो कुरा। अब त्यो झन् भयानक हो, किनभने अनन्ततामा चाहिँ हामी दिन प्रतिदिन लज्जित हुनु भन्दाखेरि चाहिँ हामी यो पृथ्वीमा लज्जित हुनु चाहिँ हाम्रो लागि सही हो। किन यो पृथ्वीमा यदि आज हाम्रो जीवनमा परमेश्वरले पवित्र आत्माले ल्याउनु हुने जजमेन्टलाई हामी लिकन जब हामी लज्जित हुन्छौँ नि, हामी अनन्ततामा चाहिँ हामी लाजमा पर्दैनौँ।
अनन्ततामा चाहिँ हामी महिमामा देखा पर्छौँ। त्यही त भनेको त दुर्बलतामा छरिन्छ, शक्तिको साथ उठाइन्छ भनेकै त्यही हो। त के भयो, कतिजनाको त देखिने छ, प्रत्यक्ष छ, त्यो कुरालाई पनि पवित्र आत्माले डिल गर्नुहुन्छ। कतिजनाको पछि मात्र देखा पर्छ। अब पछि मात्र देखा पर्ने पापहरू चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ पापको व्यवस्थामा हामी जब बाँचिरहेको हुन्छौँ त्यो चाहिँ पछाडि देखा पर्छ। अब बाइबलमा हामीले पढ्दाखेरि दुई किसिमको पाप छ, दुई किसिमको पाप छ। एउटा चाहिँ मृत्युसम्म पुर्याउने पाप छ, जो चाहिँ फर्स्ट अघि पहिलो तिमोथी 5 अध्यायको 24 पदमा लेखेको छ, त्यो चाहिँ मृत्युसम्म पुर्याउने पाप हो, प्रत्यक्ष देखिहाल्यो। अर्को पाप चाहिँ मृत्युसम्म नपुर्याउने पाप हो, जो चाहिँ प्रत्यक्ष देखिँदैन, जसको विषयमा हामीले यूहन्नाको किताब पहिलो यूहन्ना 5 अध्यायमा हामी यो कुरालाई भेटाउँछौँ। तपाईँले खोल्नुहोस् मसँग पहिलो यूहन्ना 5 अध्याय। सो यो एकदमै खोल्नुहोस् अनि तपाईँले ध्यान दिएर हेर्नुहोस् है। यो कुरामाथि नै हामीले अस्तिदेखि हेर्दैछौँ, जबदेखि हामीले यीशु ख्रीष्टको मिनिस्ट्री अनि पवित्र आत्माको मिनिस्ट्री अनि पिताको मिनिस्ट्री हामीले बुझ्दैछौँ। यो खण्डमा घरिघरि हामी हेरिरहेका छौँ। पहिलो यूहन्ना 5 अध्यायको 16 पदमा, यदि कसैले आफ्नो भाइलाई पाप गरेको देख्छ तर यस्तो पाप जसको फल मृत्यु त होइन, त्यसले प्रार्थना गरोस् र परमेश्वरले त्यसलाई जीवन दिनुहुनेछ। सो यहाँ के भन्दैछ, एउटा मृत्युसम्म पुर्याउने पाप पनि हुँदो रहेछ, तर यस्तो पाप जसको फल मृत्यु त होइन, त्यसले प्रार्थना गर्नेछ र परमेश्वरले त्यसलाई जीवन दिनुहुनेछ। अर्थात् जसले मृत्युसम्म को पाप गरेको छैन, मृत्युसम्मको पाप पनि हुन्छ, जसको विषयमा त्यसले बिन्ती गरोस् भनी म भन्दिनँ। सबै अधर्म पाप हो औ मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। हेर्नुहोस् है, यो तपाईँहरू हिजो होल नाइट प्रेयरमा हुनुहुन्थ्यो भने यो विषयमा मैले अलिकति छुए पनि तपाईँहरूले बुझ्नु पनि भयो होला। अधर्म भनेको के हो, पाप भनेको के हो, अपराध भनेको के हो, तीनवटा कुरालाई हामीले हेर्दै थियौँ। अधर्म, पाप अनि अपराध तीनवटा डिफ्रेन्ट कुरा हो। सो अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, मोरल इभल हो। सो मोरल इभलमा तपाईँले टेक्निकल्ली पाप गर्नु भएन, तपाईँले हातै लगाएर पाप गर्नु भएन, छुएरै पाप गर्नु भएन, तर तपाईँको विचारले, तपाईँको बोलीले, तपाईँको सोचाइले, तपाईँको धूर्तताले। अब म भित्र धूर्तता छ भने म धूर्तताको पाप गर्दै गरेको त तपाईँले कहाँ थाहा पाउनुहुन्छ र? किनभने त्यो धूर्ततालाई त म कहिले पनि धूर्तताको रूपमा प्रस्तुत नै गर्दिनँ। जस्तो कि उदाहरणको लागि मैले तपाईँलाई पैसा माग्नु हो, यदि म लोभी छु भने चाहिँ, म भित्र धूर्तता छ भने चाहिँ नि म कसरी माग्छु तपाईँको अगाडि? मेरो आउने एप्रोच चाहिँ के हुन्छ, प्रभुको नाम लगाइकन है, प्रभुको कामको लागि, प्रभुले म यस्तो गर्दैछु, म तपाईँलाई थुप्रो यस्तो कुराहरू भन्छु जुन चाहिँ कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँभित्र तपाईँको खल्तीमा हात हालेर तपाईँलाई पनि दिउँ दिउँ लाग्ने बनाउँछु। तर त्यो चाहिँ मेरो धूर्तताले इन्सपायर गर्दै गरेको हुन्छु। तर त्यो त देखिएन नि त, त्यो देखिएन, कसैले पनि देखेन। तर बाइबलले भन्दैछ अब त्यो चाहिँ सोलभित्रको, म भित्र भएको अधर्म हो। त्यो चाहिँ म भित्र भएको एउटा नैतिक, म भित्र भएको नैतिक दुष्टता हो, मोरल इभल हो। अनि त्यो मोरल इभललाई मैले चलाउँदैछु भन्ने चाहिँ अब त्यसलाई चाहिँ बाइबलमा भन्छ, त्यसलाई चाहिँ अधर्म भन्छ। र अर्को चाहिँ पाप हो, जो चाहिँ म कम्प्लिटली परमेश्वरको व्यवस्थालाई म उल्लङ्घन गर्छु, व्यवस्थालाई मान्दै मान्दिनँ। अब परमेश्वरको व्यवस्थालाई नमान्ने हाम्रोमा जुन चाहिँ क्यारेक्टर छ त्यसलाई चाहिँ पाप भन्छ। अनि बाइबलले भनेको छ सबै अधर्म चाहिँ पाप हो। अब अधर्म चाहिँ पापको एउटा सुरुवात हो भने चाहिँ, तर त्यो पनि गएर चाहिँ कहाँ टुङ्गिन्छ भन्दाखेरि पापमै टुङ्गिन्छ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। सो पाप भनेको चाहिँ के हो भन्दाखेरि नि, पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई विरोध गर्नु। जुन कुरा परमेश्वरको व्यवस्थाले हामीलाई नगर भनेको छ त्यसलाई गर्नु, जुन चाहिँ कुरा गर भनेको छ त्यसलाई नगर्नु, that is sin, त्यो पाप हो। अन्त यहाँ वचनले भन्दैछ सबै अधर्म पाप हो औ मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ। सो के हुँदैछ अब, कतिवटा पापले चाहिँ मृत्युमा पुग्दैन, मान्छे मृत्युमा पुग्दैन। अनि त्यो मृत्युमा नपुग्दै गर्दाखेरि चाहिँ हामी त्यो पाप चाहिँ हामी खुब साहससँगले गर्छौँ। उपदेशकको किताब 8 अध्यायको 11 पद। तर जब पवित्र आत्मा आउनुहुन्छ नि, हामीलाई उहाँले त्यसको भिन्नतालाई पनि बुझाउनुहुन्छ। उपदेशकको किताब एउटा बुकमार्क तपाईँले यहाँ पहिलो यूहन्ना 5 अध्यायको 16 पदमा राख्नुहोस् भने अर्को चाहिँ अब हामी उपदेशक 8 अध्यायको 11 पदलाई हेर्छौँ। यो पनि खोल्नुहोस् तपाईँले। र पवित्र आत्माको मिनिस्ट्री, जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले चाहिँ हामीलाई यो सानो सानो कुराहरू पनि हामीलाई बताउनुहुन्छ, सानो सानो कुरा पनि बताउनुहुन्छ। उपदेशक, book of Ecclesiastes chapter 8 verse 11, उपदेशक 8:11 पद। सो तपाईँहरूले खोल्नुहोस् है, यो सबैले खोल्नुहोस्। यहाँ भनेको छ, सबैले खोल्नुहोस्। म तपाईँलाई पर्खिरहेको छु तपाईँले खोल्नु हुँदैछ भन्ने कुरालाई। यहाँ के भनेर लेखेको छ? उपदेशक 8:11 यसरी लेखेको छ, खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरू भित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लागू भएको हुन्छ। अब सबै अधर्म त, सबै पापले त मृत्युमा पुर्याउँदैन रहेछ नि त। अनि मृत्यु, अब मृत्युको दण्ड नआउँदाखेरि है, अब मृत्युको पाप न मतलब दण्ड नदेख्दाखेरि चाहिँ ए यो गर्नु त पाइने रहेछ नि, ए यो गर्नु त पाइने रहेछ। सो उसले के गर्दैछ? उसले चिट गर्दैछ। हेर्नुहोस् है, त्यो चाहिँ मान्छेले खुब साहससँगले गर्छ अरे। किन? किनभने त्यो पाप चाहिँ संसारको रीति हो, संसारको चल्ने तरिका हो। र संसार अनुसार जब हामी जिउन थाल्छौँ त्यहाँदेखि चाहिँ हामी त्यो पापलाई खुब साहससँगले गर्छौँ, खुब साहससँगले। त्यो झुट बोल्दाखेरि धनी भइने रहेछ नि त, त्यो झुट बोल्दाखेरि मृत्यु त पाइहालेन नि है। के भन्छ, अलिअलि झुट बोल्नु त पायो नि त, अलिअलि कहाँ छौ तिमी, कहाँ छौ तिमी है, घरबाट तयारी पनि भएको हुँदैन, म सेवकाईमा आउँदैछु बाटोमा, कहाँ आइपुग्यौ, आधी बाटोमा। सजिलोसँगले झुट बोल्यो, केही जस्तो पनि लागेन। तिमी के गर्दैछौ, केही पनि गरेको छैन, होइन म बिजी छु, झुट बोल्यो, केही जस्तो पनि लागेन। सो त्यो पापले मृत्यु ल्याएर ल्याउँदैन नि, ल्याउँदैन। अनि तपाईँले के भन्छ, तपाईँको पक्रा पऱ्यो भने छ्या म तिमीसँग जिस्केको हौ, छ्या तिमीसँग म ठट्टा गरेको। अब त्यो जिस्केको पनि थिएन, ठट्टा गरेको पनि थिएन, but it was a lie. जुन चाहिँ लाईले, जुन चाहिँ पापले चाहिँ मृत्यु सम्बन्ध पुऱ्याएन, तर अब त्यसको दण्ड पाइहाल्ने भए चाहिँ त्यो हुने बित्तिकै तपाईँको आँखा धमिलो धमिलो हुँदै जाने भए, कान सुन्नु छोड्नु थाल्ने भए के हुन्थ्यो, अर्को पालि त मरेर पनि गर्दैन नि त है। किन? त्यो झुट बोल्ने बित्तिकै आँखा धमिलो हुनु थालिहाल्छ, झुट बोल्ने बित्तिकै कान सुन्नु छोडिहाल्छ, एउटा एउटा औँलाले काम नै गर्नु, त्यस्तो खालके दण्डहरू पाउने भए हामी कस्तो खालके जीवन जिउँथ्यो होला। यस्तो पवित्र चोखो जीवन जिउँथ्यो, तर त्यो चाहिँ हृदयभित्रको पवित्रता हुने नै थिएन, फेरि डरले मात्रै हुन्छ। सो परमेश्वरको डरको सम्बन्ध चाहिँ मृत्युसँग छ, परमेश्वरसँग छैन त्यसको। त मान्छेले के गर्दैछ, पापको दण्ड तुरन्तै नपाएको हुनाले के गर्छ अरे, खुब साहससँग के गर्छ उसले, एकदमै खराब काम गर्नलाई चाहिँ पूर्ण रीतिले ऊ लागू भएको हुन्छ। हेर्नुहोस् है, तर वचनले त्यसकै मुनि 12 पदमा हेर्नुहोस्, पापीले सयपल्ट खराब काम गरोस् र आफ्नो आयु बढाओस्, तैपनि म निश्चय जान्दछु जसले परमेश्वरको भय मान्दछ, जो उहाँको सामु डराउँछ, उनीहरूकै भलो हुन्छ। अल्टिमेटली चाहिँ भलाइ चाहिँ कसको हुन्छ भन्दाखेरि नि, जसले परमेश्वरको भय मान्छ, जो परमेश्वरको सामु डराउँछ, उसको नै भलो हुन्छ। सो हामी यो धारणामा बसिरहेको छौँ नि आज, यस्तो सानोतिनो त गर्नु पाउँछ होइन। सानोतिनोले थुप्रै कुराहरू भत्काइरहेको हुन्छ, थुप्रै कुरालाई। तपाईँले नि एउटा सोरुममा जानुहोस्, तपाईँ एउटा जुत्ता दोकानमा जानुहोस् है, एउटा सोरुममा, ब्रान्डेड सोरुममा जानुहोस्, अनि तपाईँले त्यहाँ यसो तपाईँलाई मन परेको, एकदमै मन परेको जुत्तामा चाहिँ एउटा सानो दाग लागेको रहेछ, अलिकति च्यातिएको रहेछ, अलिकति सिलाइ भएको होइन रहेछ भनी तपाईँले त्यो दोकानेलाई नि लगेर देखाउनु भयो भने त्यो दोकानेले यसो भन्दैन, चलाउन भाइ यतिकै, यो राम्रो हो, यो कम्पनीको राम्रो ब्रान्ड हो, यो राम्रो हो, यतिकै चल्छ नि, चलाऊ भन्यो भने के तपाईँ किन्नुहुन्छ त्यो कुरालाई? किन्दैनौ। तर जति ठुलो ब्रान्ड नि उनीहरूले के गर्छ, त्यो देख्ने बित्तिकै त्यो उनीहरूको रिजेक्ट लिस्टमा जान्छ, या त उनीहरूले त्यसमाथि हेफ्टी एकदमै ठुलो हेभी डिस्काउन्ट दिन्छ। किन? किनभने त्यसमा त्यो हुनु त त्यो सानो एउटा सिलाइ मात्रै थियो, तर कम्पनीको नाम ठुलो छ, त्यो ब्रान्डको नाम ठुलो छ, त्यसले गर्दाखेरि उनीहरूले एउटा सिलाइले गर्दाखेरि त्यो ब्रान्डसँग कम्प्रोमाइज गर्दै गर्दैन। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले जुन प्रभुको नाउँ बोकेको छौँ नि, त्यो नाउँ त सबै नाउँहरू भन्दाखेरि पनि उच्च नाउँ हो, यति साह्रो उच्च नाउँ हो। मेरो जीवनको सानो सम्झौताले चाहिँ नि मैले के गर्दै गरेको हुन्छ भन्नुहोस् त, प्रभुको नाउँलाई बदनाम गर्दै गरेको हुन्छ। परमेश्वरको वचनमा लेखेको छ, तिमीहरूको कारणले गर्दाखेरि अन्य जातिहरूको बिचमा मेरो नाउँ बदनाम भएको छ। हामीले नि प्रभुको नाउँलाई बदनाम गर्दै गरेको हुन्छ। हामी प्रभुको नाम त लागेको छ हाम्रोमा, तर हाम्रो जीवन सही नभएको कारणले गर्दाखेरि रोमीको किताब 2 अध्यायको 24 पदमा लेखेको छ। हेर्नुहोस् त, सबैले खोल्नुहोस्, रोमीको किताब 2 अध्यायको 24 पद। यहाँ के लेखेको रहेछ? किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। विश्वासी भन्ने नाम चाहिँ नि हामीलाई कसले दिएको भन्नुहोस् त? विश्वासी भन्ने नाउँ चाहिँ नि हामीलाई चर्चले दिएको नाम होइन। विश्वासी भन्ने नाउँ चाहिँ नि हामीलाई संसारले दिएको नाम हो। यिनीहरू चाहिँ विश्वासी हुन्, यिनीहरू विश्वासी हुन्। विश्वासी भन्ने नाम चाहिँ नि कुनै क्रिस्चियनले क्रिस्चियनलाई दिएको नाम होइन। संसारले हामीलाई चिन्दै गर्दाखेरि चाहिँ हामीलाई चिन्ने तरिका नै के छ? विश्वासी। विश्वासीको अर्थ के हो? विश्वासीको अर्थ के हो? विश्वासीको अर्थ चाहिँ तपाईँ विश्वासयोग्य हुनुहुन्छ। विश्वासीको अर्थ नै त्यही हो नि त, you are faithful. इङ्ग्लिसमा भन्नु भने चाहिँ त्यसलाई फेथफुल भन्छ। तर फेथफुल चाहिँ नि अनफेथफुल हुँदाखेरि चाहिँ के भयो? अब परमेश्वरको नाउँ चाहिँ अन्य जातिहरूको बिचमा बदनाम भइरहेको छ। र जब पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा आउनु भएपछि चाहिँ उहाँले यस संसारलाई इन्साफको बारेमा बताउनुहुन्छ, जजमेन्टको बारेमा बताउनुहुन्छ। सुन्नुहोस् है, हामी जति अविश्वासी हुन्छौँ नि, हामी जति जीवनमा सम्झौताहरू ल्याउँदै गरेका हुन्छौँ, त्यो सम्झौताको चाहिँ जजमेन्ट छ, इन्साफ छ। हामी जति भक्तिलाई तालिम दिन्छौँ आफ्नो जीवनमा, त्यति नै त्यसको फेरि इनाम पनि छ। हेर्नुहोस् है, बाइबलमा लेखेको छ, जसले असल काम गर्छ त्यसलाई असल इनामहरू छ, जसले दुष्कर्म गर्छ त्यसको दुष्टताको इनाम छ। दुइटै छ हेर्नुहोस्। तर के भयो, त्यो इनाम हामीलाई कसैले दिनु सक्दैन। यो पृथ्वीमा हामीले पाउनु पनि पर्दैन। हामीले कतिवटा असल काम हामीले गरेका छौँ होला, त्यसको इनाम हामीले संसारमा पाएन भने प्रभुलाई धन्यवाद छ त्यसको लागि, प्रभुलाई महिमा होस् त्यसको लागि। किन भन्नुहोस् त? किनभने त्यो इनाम चाहिँ स्वर्गमा हाम्रो इन्ट्याक्ट छ, इन्ट्याक्ट छ। बाइबलले त यसो भन्छ, प्रभुको नाउँमा दिएको एक ग्लास चिसो पानीको पनि हिसाब छ प्रभुको नाममा गरेको चाहिँ। तर प्रभुको नाममा तपाईँले दुष्कर्म गरेको चाहिँ अधर्मको लेखा पनि फेरि परमेश्वरको अगाडि एक एकवटा कुरा लेखिएकै हुन्छ। प्रभुको नामलाई मैले चलाएँ अनि म दुष्कर्म गर्दैछु, त्यो पनि परमेश्वरको लेखेको हुन्छ परमेश्वरको अगाडि। अन्त भजन सङ्ग्रह 32 को 2 पदमा दाउदले भन्छ, त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा परमेश्वरले लिनुहुन्न। र हाम्रो जीवनमा अधर्म आउँदैछ, मोरल नैतिक दुष्टता आउँदैछ भन्ने चाहिँ हामी होसियार भइहाल्नुपर्छ। मोरल इभल हाम्रो जीवनमा आउँदैछ। मैले छुएर त पाप गरेको छुइनँ, मैले समातेर त व्यभिचार गरेको छुइनँ, तर मनभित्रबाट व्यभिचारको भावनाहरू आउँदैछ, या म भित्र चाहिँ स्पिरिट अफ हार्लोट्रीले काम गर्दैछ, वेश्यागमनको आत्माले काम गर्दैछ भने चाहिँ अब म होसियार हुनुपर्छ। किन भन्नुहोस् त? त्यो आत्माले चाहिँ मलाई एक दिन के गर्छ, त्यसले मौका मात्रै नपाएको हो। त्यसले जुन दिन मौका पाउँछ नि, त्यसले जुन दिन मौका पाउँछ त्यसले गलत काम गर्छै गर्छ, त्यसले गलत काम गर्छै गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पुरानो स्वभावहरूलाई चाहिँ बाइबलले भनेको छ, पुरानो स्वभावलाई चाहिँ हामीले फुकाल्नुपर्छ। We have to put it off. अनि बाइबलले भनेको छ पुट अन क्राइस्ट भनेको छ, put off the old nature in you. हामीभित्र नि इफिसीको किताबमा हामीले गएर हेऱ्यो भने हामीलाई के कुरा फुकाउनु, के कुरा लगाउनु दुइटै बताएको छ। सो हामीले पुरानो स्वभावलाई नि हामीले हाम्रो जीवनबाट निकाल्न आवश्यक छ। परमेश्वरको वचन इफिसीको किताब 4 अध्यायमा, 4 अध्यायको 22 पदमा लेखेको छ। हेर्नुहोस् त, इफिसीको किताब 4 अध्यायको 22 पद, यो पनि हामी हेरौँ, यसलाई पनि हामी हेर्छौँ। इफिसीको किताब 4 अध्यायको 22 पद। अब मैले आज एकदम स्लो, एकदम अझै स्लो मोडमा पढाउँदैछु, एक एकवटा भर्स पनि तपाईँलाई खोल्न लाउँदैछु, किन हामीले खोलेरै पढ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ है। यहाँ के भन्ने लेखेको छ 22 पदमा, तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको हुन्छ। हेर्नुहोस्, वचनले हामीलाई सफासँगले भनेको छ, पुरानो मनुष्यत्वलाई चाहिँ तिमीले के गर, तिमीहरूले पहिलेको चालचलनको पुरानो मान्छेलाई चाहिँ फालिदेऊ, फालिदेऊ। हामीले पुरानो मान्छेलाई चाहिँ नि we have to put off. जसरी अन्धो बर्तिमाईलाई जब प्रभुले बोलाउनु भयो नि, उसले उसको पुरानो खास्टोलाई के गर्यो, उसले फालिदियो। उसको पुरानो खास्टोलाई चाहिँ उसले फालिदिइहाल्यो उसले। अनि के गर्यो उसले, उसले ख्रिस्टलाई धारण गर्न थाल्यो। एक दिन एउटा मान्छेको चाहिँ साह्रै खुट्टा गनाउँथ्यो अरे, साह्रै खुट्टा गनाउँथ्यो। अनि अब खुट्टा गनाउने मान्छे सङ्गतिमा आउँदाखेरि उसको खुट्टाको गन्धले गर्दाखेरि चाहिँ के भयो, सबैजनालाई डिस्टर्ब हुन्थ्यो अरे। खुट्टा यति साह्रो गनाउने, जति गऱ्यो भने पनि गनाउने है। त्यहाँदेखि सबैजना भएर मान्छेहरूले सल्लाह गरेछ, एक दुईजना उसको छेउछेउमा बस्नेहरूलाई त बसिन सक्नुहुन्थ्यो है। कोही कोही बेला त्यस्तो गनायो भने त अब कहाँ आत्माको उपस्थिति त कहाँ जान्छ जान्छ, गन्धकोले हामीलाई साह्रो पार्छ। त के भएछ, सल्लाह गरेछ एक दुईजना भएर चाहिँ हामीले के गरौँ, यो मान्छेलाई नयाँ मोजा नयाँ जुत्ता किनौँ। अनि के गरेछ, उसलाई उसँग बात गरेछ, समहाउ उसँग बात मारेर हामी तपाईँलाई नयाँ मोजा नयाँ जुत्ता किनिदिन्छौँ, अर्को पालिदेखि चाहिँ तपाईँ चर्च आउँदाखेरि चाहिँ जहिले पनि यो नयाँ मोजा र नयाँ जुत्ता लगाएर आउनु, जुन दिन त्यो पुरानो हुन्छ फेरि हामी तपाईँलाई अर्को किनिदिन्छौँ। अनि त्यो मान्छे पनि खुसी भयो, अब सधैँ मैले यो एउटा जुत्ता पुरानो भएपछि अर्को पाइहाल्ने भयो है। सो त्यो गन्धको उसलाई फाइदै भइरहेको थियो, समहाउ कसरी कसरी फाइदै भएछ उसलाई, अनुग्रह थियो ऊमाथि। सो के भयो अब, अन्त उसको पाला पनि त्यो दिन त मजाले खुट्टा धोएछ, मजाले खुट्टा धोएछ, अनि नयाँ मोजा लगाएर एकदमै नयाँ जुत्ता लगाएर आयो। अनि चर्चको मान्छेहरू पनि परैबाट देख्यो है, नयाँ जुत्ता लगाएर आउँदैछ, नयाँ मोजा लगाएर यस्तो खुट्टा हल्लाउँदै देख्यो, सबैले खुसी भयो, आज त खुट्टा नगनाउने भयो मान्छेको। त जब ऊ आएर बस्यो फेरि चर्चमा, यति साह्रो दुर्गन्ध आयो, अगाडिको भन्दाखेरि पनि बेसी आयो। छक्कै पऱ्यो, अरे खुट्टा पनि जुत्ता पनि नयाँ, मोजा पनि नयाँ, के चाहिँ हो यो मान्छेको त यति साह्रो नै गनाउँदैछ, यति साह्रो गनाइरहेको छ आज पनि खुट्टा भन्दाखेरि चाहिँ के प्रब्लम भएछ भन्दाखेरि चाहिँ त्यो मान्छेले चाहिँ त्यो जुन चाहिँ अघि फेरेको पुरानो मोजा छ त्यो चाहिँ गोजीमा बोकिराखेर आएछ, उसकै खल्तीमा हालेर आएछ। सो के भयो, खुट्टाबाट त निकाल्यो तर कहाँ हाल्यो, खल्तीमा हाल्यो। हामी पनि नि के गर्छौँ भने नि हाम्रो पुरानो स्वभावलाई हामीले निकालेका हुन्छौँ, तर हाम्रो जीवनको कतिवटा खल्तीमा नि हामीले लुकाएर राखिरहेका हुन्छौँ, कतिवटा खल्तीमा हामीले जीवनमा लुकाएर राखिरहेका हुन्छौँ। अनि हामी के हुन्छौँ, त्यो दुर्गन्धलाई जहाँ पनि जान्छौँ, यसो बाहिरबाट हेर्दाखेरि त क्रिस्चियन, यसो बाहिरबाट हेर्दा त विश्वासी, लेबल त नयाँ छ, एकदमै ब्रान्ड, भयङ्कर ब्रान्ड हो है, त्योभन्दा ठुलो ब्रान्ड नै छैन अर्को, स्पिरिचुअल ब्रान्ड हो त्यो चाहिँ। तर के छ, दुर्गन्ध त त्योभन्दा बेसी छ। अघि त एटलिस्ट त्यो मोजालाई छोपेको थियो नि जुत्ताले, अब त के भयो, मोजै बाहिर एक्सपोज भएको छ। सो हाम्रो जीवनको दुर्गन्ध यस्तो नमिठो प्रकारले फैलिँदै गरेको हुन्छ। सो यहाँ वचनले भन्दैछ, put off the old nature, तिमीमा भएको पुरानो स्वभावलाई चाहिँ तिमीले के गर, त्याग। 4:22 पदमा भन्दैछ, तिमीले के गर, तिमीहरूमा पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा तिमीहरू नयाँ हुँदै जाऊ, अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको हुन्छ। सो हाम्रो जीवनमा नि वर्क आउट your salvation भन्छ नि, हिब्रूको फिलिपीको किताब 2 अध्यायको 12 पदमा, तिमीले डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेको छ नि त, होइन? वचनले हामीलाई त्यसरी सिकाएको छ। हेर्नुहोस् त, फिलिपीको किताब 2 अध्यायको 12 पद, फिलिपीको किताब 2 अध्यायको 12 पदमा के भनेको छ, हामी त्यसलाई पनि हेर्छौँ। खोल्नुहोस् तपाईँले। फिलिपीको किताब 2 अध्यायको 12 पदमा भनेको छ, त्यसो हो भने हे मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर अब अरू बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जाऊ। हेर्नुहोस्, यो पनि हामीले बुझ्न आवश्यक छ। उद्धार भनेको अर्कै कुरा हो, मुक्ति भनेको अर्कै कुरा हो, अनन्त जीवन भनेको अर्कै कुरा हो। तपाईँ र मैले जुन दिन प्रभुलाई विश्वास गरेँ नि, त्यो दिन चाहिँ हामीले अनन्त जीवन पाएको होइन। अनन्त जीवन पाउनुको लागि यो शरीरलाई छोड्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? यो शरीरलाई नछोडिकन कहाँ अनन्त जीवन पाउँछ? एउटा भनाइ छ नि, everybody wants to go to heaven, nobody wants to die भन्छ नि। सबैजना स्वर्ग चाहिँ जानु चाहन्छ अरे, मर्नु चाहिँ कोही पनि चाहँदैन अरे। अन्त अब यो शरीर नै नमरिकन त कहाँ स्वर्ग जान्छ र, होइन? कि चाहिँ अब हामी एलिया जस्तै हुनु पर्यो। तर बाइबलले यो पनि भनेको छ, मान्छेको लागि एकपल्ट जन्मिनु अनि मर्नु तय भएकै छ। सो अब त्यो नियुक्ति अनुसार त हामी मर्नै पर्छ शरीरमा एक दिन न एक दिन त। के भयो अब वचनले भन्दैछ, अब मान्छेले के भन्छ भने तिमीले जुन दिन प्रभुलाई विश्वास गर्यौ आजदेखि चाहिँ तिमीले उद्धार पनि पायौ, मुक्ति पनि पायौ, अनन्त जीवन पनि पायौ, सबै पायौ। अब के गर तिमी, तिमीलाई जे इच्छा लाग्छ त्यही गर। हामी त्यस्तै छोडिदिन्छौँ मान्छेलाई। अनि के भयो, अब मैले उद्धार पनि पाएँ, मुक्ति पनि पाएँ, अनन्त जीवन पनि पाएँ, अब त के रह्यो फेरि? अब के भयो, म फेरि पुरानै स्वभावमा जान्छु। सो कतिजना मान्छे के हुन्छ, पुरानो स्वभावमा जान्छ। सुन्नुहोस्, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिन चाहिँ हामीले उद्धार पाएको हो। उद्धार भनेको चाहिँ हामी त्यो गहिरो पापको खाडलबाट बाहिर निस्केको हो। तर बाइबलले भनेको छ हामी उद्धार पाएपछि चाहिँ हामी दिन प्रतिदिन मुक्तिमा बढ्दै जानुपर्छ। We have to grow towards salvation. मुक्तितर्फ बढ्दै जानुपर्छ। पहिलो पत्रुस 2 अध्यायमा यो कुरालाई लेखेको छ। पहिलो पत्रुस 2 अध्यायको 1 पदमा, एउटा बुक मार्क एकछिन फिलिपी 4:12 राख्नुहोस्, अनि तपाईँले मसँग पहिलो पत्रुस 2 अध्यायको 1 पद हेर्नुहोस्। यो कुरालाई म त्यत्तिकै भन्न चाहदिनँ, यो वचनसँग हामीले हेर्नुपर्छ। होइन भने चाहिँ फेरि तपाईँलाई लाग्छ अरे अब यो सिलोको सेलमा त हामीलाई के सिकायो, उद्धार मुक्ति अनन्त जीवन त एकैचोटि पाएको होइन अरे, झुटा रहेछ यिनीहरू भन्छ फेरि। होइन, यहाँ हेर्नुहोस् वचनमा के लेखेको छ। त्यो भन्नुभन्दा पहिला चाहिँ वचनमा हेरेर आइडियोलोजिस्ट, ह्युमन आइडियोलोजिस्टलाई फालिदिउँ हामी। परमेश्वरको वचनले के भन्छ, यसो भनेर लेखेको छ 2:1 र 2 पदमा, यसकारण सबै दुष्टता, सबै छल कपट, डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छलरहितको आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। अरे मुक्तिको निम्ति त म बढ्नु पर्नेछ, अझै मुक्ति पाएको छुइनँ मैले है। मुक्तिमा त बढ्नुपर्छ। We have to grow towards salvation, grow towards salvation. So उद्धार त हामीले जुन दिन प्रभुलाई विश्वास गर्यौँ, जुन दिन प्रभुलाई विश्वास गर्यौँ, त्यो विश्वास गरेको दिन चाहिँ हामी उद्धारभित्र प्रवेश गरेको हो। हामी प्रवेश गरेको गलातीको किताब 5 अध्याय अनुसार। त हामी के भयो, हामी त्यहाँभित्र प्रवेश गर्न थाल्यौँ। तर अब के भयो, हामी मुक्तिमा बढ्दै जान्छौँ। पहिलो पत्रुस 2 अध्यायको 1 र 2, अनि इफिसीको किताब 6 अध्याय, सरी रोमीको किताब 6 अध्यायको 22 पदले भन्छ। यो तिनवटा भर्स मैले तपाईँलाई किन देखाएको भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ 6 अध्यायको 22 पदमा, रोमीको किताब 6 अध्यायको 22मा, तर सब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल चाहिँ तिमीहरूको पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सुन्नुहोस् है, यो तिनवटा कुरा यहाँ हेर्नुहोस्। अब उद्धार प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको दिन पाएको हो, उद्धार पाएको हो, खाल्डाबाट निस्केको, हामी खाल्डाबाट निस्केको हो, पापको खाल्डाबाट उद्धार हो त्यो चाहिँ। तर उद्धारबाट निस्केपछि चाहिँ बाइबलले भन्दैछ तिमी मुक्तिमा बढ्दै जाऊ। You have to grow towards salvation. कसरी बढ्छौ अरे? सबै दुष्टता, सबै छल, सबै पुरानो कुराहरूलाई त्यागिकन। इफिसीको किताब 4 अध्यायको 22 पद अनुसार पुरानो स्वभावलाई खोल्छौँ हामी, अनि हामी ख्रिस्टको स्वभावलाई धारण गर्छौँ। एक दुई दिन प्रभुमा आउँदाखेरि मात्रै कायलता भएर हामी हाम्रो पुरानो व्यवहारलाई नदेखाउने होइन। कतिपल्ट हामी त्यस्तै हुन्छ, प्रभुमा आउँदाखेरि एकदमै क्वाइट, एकदमै शान्त है। तर त्यो चाहिँ के हो? त्यो चाहिँ यस्तो भूकम्प हो जो चाहिँ डर्मेन्ट फेजमा छ। डर्मेन्ट फेज, डर्मेन्ट भनेको चाहिँ निदाएको फेजमा मात्रै एक दिन अचानक ज्वालामुखी हुन्छ। त्यो चाहिँ अचानक ज्वालामुखी भएर फुट्छ। किन? ऊभित्र त छ त्यो ज्वालामुखीको कुराहरू। तर पुरानो स्वभावलाई फाल्नु भनेको चाहिँ के हो भने नि, हामी चाहिँ एउटा डेड भल्क्यानो जस्तै, जसमा चाहिँ अब भल्क्यानो नै छैन, त्यसमा भल्क्यानो छैन, त्यसभित्र लाभा छैन, त्यो सबै कुराहरू के भइसकेको छ? डेड भइसकेको छ। तर कतिजना डेड हुँदैन, कतिजना डर्मेन्ट फेजमा हुन्छ, अनि कतिजना एक्टिभ फेजमा हुन्छ। So it is just the matter of time, just the matter of time. समयमा कुनै न कुनै दिन त्यो ज्वालामुखी फुट्छ, त्यति नै हो। तर वचनले चाहिँ भन्दैछ, अब रोमीको किताब 6 अध्यायको 22 पदले भन्छ, जब हाम्रो जीवनमा आत्मिकी फलहरू फल्छ नि, त्यो आत्मिकी फल फलेको अन्त चाहिँ के हुन्छ अरे? त्यहाँदेखि त्यति बेला चाहिँ मान्छेको जीवनमा के हुन्छ अरे? उसले अनन्त जीवन पाउँछ अरे। मान्छे मरे नि म एक दिन, मेरो जीवनमा अनन्त आत्मिकी फलहरू फलेको छैन भने अनन्त जीवनभित्र म प्रवेश पनि गर्नु पाउँदिनँ, प्रवेश पनि गर्नु पाउँदैन। यो परमेश्वरको वचनमा लेखेको छ।
पलको अन्त मात्रै अनन्त जीवन हुन्छ भन्दैछ। त अब यहाँ के छ हेर्नुहोस् है, पुरानो स्वभाव, जबसम्म हामी त्यो पुरानो स्वभावलाई फाल्दैनौँ, खाल्डाबाट निस्किँदाखेरि पनि हामी के भएको हो, अघिको त्यो पुरानो स्वभावसँगै निस्केको हो, पुरानो स्वभावसँगै निस्केको हो। तर त्यो वस्त्रलाई खोल्नु, त्यो वस्त्रलाई फुकाउनु, पहिलाको फोहोरी कुराहरूलाई फुकाउनु चाहिँ के हो, हाम्रो सेल्भेसनलाई वर्कआउट गर्नु हो। अघि हामीले फिलिपीको किताब 2 अध्यायको 12 पद तपाईँले मार्कर राख्नु भएको छ होला, त्यहाँ के भनेको छ, तिमीले डर र कम्पको साथ मुक्तिको कामलाई पुरा गर्दैछौ। त के भयो अब त्यो मान्छेको जीवनमा परमेश्वरको भय छ, अनि परमेश्वरको भयले चाहिँ बाइबलमा लेखेको छ मान्छेलाई दुष्ट र खराबीदेखि बचाउँछ। यदि हामी दुष्टता र खराबीदेखि बाँच्नु हो, जोगिनु हो भने चाहिँ हामीमा परमेश्वरको भय छ भने चाहिँ हामीले कुनै कुरा गर्नुभन्दा पहिला, कुनै कुरामा हात हाल्नुभन्दा पहिला, कुनै निर्णयलाई लिनुभन्दा पहिला चाहिँ हामी परमेश्वरको भयलाई अगाडि जान दिन्छौँ। यशैयाको किताब 11 अध्यायको 3 पद अनुसार अनि हिब्रूको किताब 12 अध्यायको 2-3 पद अनुसार हामी परमेश्वरको भयलाई अगाडि जान दिन्छौँ। The fear of the Lord चाहिँ अगाडि जानुपर्छ हाम्रो अगाडि जहिले पनि। सो परमेश्वरको भय चाहिँ अगाडि गएपछि के हुन्छ, हाम्रो कदमहरू चाहिँ एकदमै सही ठाउँमा टेक्दै गरेको हुन्छ, सही ठाउँमा। होइन भने चाहिँ के हुन्छ, अब हामीले उद्धार पायौँ, अनि उद्धार पाएपछि छुटकारा पाएपछि के भयो, अब हामी हाम्रो जीवनलाई फेरि गलत प्रकारले जिउन थाल्छौँ। एक दिन यस्तो समय आउँछ फेरि हामी त्यही छलको कुराहरूलाई हामी टिपेर ल्याउँछौँ, त्यही फोहोरी कुराहरूलाई हामी टिपेर ल्याउँछौँ, त्यही झुट बोल्ने व्यवहारलाई हामी टिपेर ल्याउँछौँ, त्यही मूर्खताको व्यवहारलाई हामी टिपेर ल्याउँछौँ, त्यही एकदमै धूर्तताको व्यवहारलाई हामी टिपेर ल्याउँछौँ। अनि के भयो, त्यो चाहिँ के हो, मैले मेरो सेल्भेसनलाई वर्कआउट नै गरेको छुइनँ। ओ म वचन बोल्नु जान्दैछु, ओ म आराधना गर्नु जान्दैछु, ओ म सिकाउनु जान्दैछु, तर के भयो, म आफै चाहिँ आफैलाई धोका दिइरहेको छु। किन भन्नुहोस् त, मेरो आफ्नै पर्सनल सेल्भेसनलाई चाहिँ, मेरो पर्सनल व्यक्तिगत उद्धारमा चाहिँ मैले काम नै गरेको छुइनँ। यहाँ फिलिपी 2:12 के भन्दैछ भन्दाखेरि चाहिँ, अब तिमीले के गर, मेरो अनुपस्थितिमा, मेरो उपस्थितिमा मात्र होइन, तर मेरो अनुपस्थितिमा पनि डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जाऊ। सो त्यो गर्दै जाने व्यक्तिलाई तपाईँ गर्दै जानुहुन्छ भने सायद तपाईँलाई अर्को मान्छेले लेबल लगाइदिन्छ होला, बेसी धर्मी भएको। सुन्नुहोस् है, तपाईँ नि त्यत्तिकै लेबल लगाउने व्यक्ति हुनुहुन्छ कसैमाथि भने होसियार हुनुहोस्, किनभने बाइबलमा भनेको छ तिमी जुन कुरामा अर्कालाई दोष लाउँछौ तिमी त्यही कुरामा दोषी हुन्छौ। हामी कतिजनाकोमा त्यस्तो स्वभाव हुन्छ, ए बेसी धर्मी नभए, बेसी धर्मी भइहाल्यो। भयङ्कर भयानक कुरा हो त्यो। किन भन्नुहोस् त, मत्तीको किताब 12 अध्यायको 36 पदले के भनेको छ, मानिसले बोलेको हरेक व्यर्थको शब्द अनुसार न्याय हुन्छ एक दिन। मैले तपाईँलाई जजमेन्ट पास गरेँ नि, यसो तपाईँलाई हेर्ने बित्तिकै मैले जजमेन्ट पास गरिहालेँ, मैले केही कुरा पनि बुझेको छुइनँ, मैले भक्ति हो कि सत्यता हो कि होइन कि होइन, म सिधै जजमेन्ट पास गरिदिएँ ब्ल्याङ्कली, मेरो केयरलेस। त्यो वर्ड चाहिँ के हुन्छ, परमेश्वरको अगाडि जजमेन्टको बुकमा लेखिन्छ। अन्त त बाइबलमा भनेको छ, याकुबको किताब 3 अध्यायले भनेको छ, जुन मान्छेले चाहिँ आफ्नो मुखमा लगाम कस्नु जान्दछ त्यसले चाहिँ आफ्नो सारा शरीरलाई पनि बसमा राखेको हुन्छ भनेर लेखेको चाहिँ त्यही हो। हामीले लगाम कस्नु जानेको हुन्छ आफैलाई, होइन भने चाहिँ हामी के हुन्छौँ, हामी शारीरिक नै हुन्छौँ। अझैसम्म पनि हामी शारीरिक हुन्छौँ, शरीरकै कुरामा मन लगाउने हुन्छौँ, शरीरकै व्यवस्था अनुसार हामी जिउने हुन्छौँ। तर यहाँ वचनले के भन्दैछ, तिमीले तिम्रो सेल्भेसनलाई वर्कआउट गर। सो जब पवित्र आत्मा आउनुहुन्छ नि, उहाँले जब हामीलाई जजमेन्टको बारेमा बताउनुहुन्छ, इन्साफको बारेमा बताउँदै गर्नुहुँदाखेरि चाहिँ यो कुराहरूलाई हामी बुझ्न थाल्छौँ। ए मेरो चाहिँ मैले प्रभुलाई विश्वास गरेको, ग्रहण गरेको, त्यो चाहिँ मेरो उद्धार थिएछ, तर अब म मुक्तिमा चाहिँ बढ्ने काम चाहिँ प्रभुले मलाई दिनुहुँदो रहेछ। सो परमेश्वरले चाहिँ हामी के भन्छौँ प्रभुलाई, ओ प्रभु ममा भएको दुष्टतालाई निकालिदिनुहोस्। हामी कतिजनाले यो प्रार्थना गरेको छौँ? एकछिन म तपाईँको हात हेर्न सक्छु। हामी कतिजनाले प्रार्थना गरेको छौँ, प्रभु ममा भएको दुष्टतालाई निकाल्नुहोस् है? तपाईँले त्यो प्रार्थनाको उत्तर पाउनु भएको छ? हेर्नुहोस् है, बाइबलले भन्दैछ पहिलो पत्रुस 4 अध्यायको 2 पदमा, तिमीले त्याग भन्दैछ दुष्टता। हामी चाहिँ यस्तो अल्छे भएको छौँ कि त्यो पनि म चाहिँ त्याग्दिनँ, प्रभुले निकालिदिनु भने निकालिदिनु भयो, निकालिदिनु भएन भने चाहिँ त्यो चाहिँ मेरो लागि बम्पर हो, लट्री हो। दुष्टतालाई त मैले पो त्याग्नुपर्छ त।
फिलिपी 4:13 हिजो मैले भन्दै थिएँ, घरमा पनि च्यालेन्ज गरिरहेको छु, म आफैलाई पनि च्यालेन्ज गर्दैछु त्यो वचनसँग। I can do all things through Christ who strengthens me. कति बेला प्रयोग गर्छु त्यो वचन भन्नुहोस् त? जब मलाई धन चाहिएको हुन्छ, जब मलाई बल चाहिएको हुन्छ, जब म शरीरको कुरालाई पुरा गर्न परेको हुन्छ नि, त्यति बेला चाहिँ म के भन्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु भन्छु। तर त्यो वचन चाहिँ पावलले कति बेला भनेको भन्नुहोस् त? जब चाहिँ एकदमै कमजोर थियो, जब उसले सहनु परिरहेको थियो, त्यति बेला चाहिँ नि त्यो सहनशीलताको समयमा उसले भन्दैछ, जसले मलाई शक्ति दिनुहुन्छ नि त्यसमा म यो कुरालाई सहन्छु। पापलाई भनेको होइन, पापलाई सहन्छु भनेको होइन। पापलाई त बाइबलले भनेको छ रगत पछि भइन्जेलसम्म विरोध गर भनेको छ। हिब्रूको किताब 12 अध्यायको 4 पदमा भनेको छ, तिमीले पापको विरुद्धमा त रगत पछि भइन्जेलसम्म तिमीले विरोध गर। तर यो चाहिँ नि, यो भनेको, यो सहनशीलता भनेको चाहिँ नि प्रभुको नाउँमा उभिँदै गर्दाखेरि मैले कष्ट पाउँछु हो। त्यो चाहिँ फिलिपी 4:13 पद अनुसार चाहिँ I can do all things through Christ, त्यो कुरालाई म सहन सक्छु प्रभुमा, पापलाई सहन सक्छु भनेको होइन। सुन्नुहोस् है, यो डिफ्रेन्स पनि बुझ्नुहोस्। पाप चाहिँ पाप हो, पापको विरोध गर्नुहोस्। सबैजना भएर नि हामीले पापको विरोध गऱ्यो भने हामी स्वतन्त्र भइहाल्छौँ। तर यस्तो छ मान्छेकोमा, कसैले पापलाई सहयोग गर्छ अनि कन्सेन्सस भन्छ नि त्यसलाई। कन्सेन्सस भनेको चाहिँ नि 100 जनामा 51जनाले ओके यो पाप सही हो भनेर हात देखाए, त्यसलाई चाहिँ कन्सेन्सस भन्छ। परमेश्वरको वचन चाहिँ नि कन्सेन्ससमा चल्दैन। 100 जनामा 51 जनालाई चाहिँ पाप सही हो जस्तो लाग्यो भन्दैमा परमेश्वरको वचन चेन्ज हुनेवाला छैन। तपाईँ एउटा मान्छे होला, 99 मान्छेले चाहिँ नि पापलाई सही हो, हामी एग्री गर्छौँ पापसँग भन्दै होला, तर तपाईँ एकजना व्यक्ति हुनुहुन्छ जसले भन्नुहुन्छ म पापसँग सहमत गर्दिनँ। किन? तपाईँ कन्सेन्ससमा होइन, तर वर्ड सेन्ससमा हुनुहुन्छ। तपाईँ परमेश्वरको वचनले चाहिँ जे भन्छ तपाईँले त्यो मान्नुहुन्छ। So that is a different thing, त्यो भिन्दै कुरा हो। तर अरू कुराहरू छ नि त, अरू कुराहरू छ। हामी भक्तिको जीवन जिउँदै गर्दाखेरि मान्छे हाँस्छ, त्यो त हामी सहिदिन्छौँ। किन? किनकि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। तपाईँ विश्वासको जीवन जिउँदाखेरि खेदोमा पर्छ, त्यो म सहिदिन्छु, किनभने मलाई खेदो गर्नेलाई थाहै छैन उसले किन खेदो गर्दैछ भनिकन। तर जसले मलाई शक्ति दिनुहुन्छ म सहिदिन्छु त्यो कुरालाई। तर पापको कुरा आउँछ नि, पापको कुरा आउँछ नि, त्यति बेला चाहिँ पलटवार हुन्छ फेरि। त्यति बेला त्यहाँ कम्प्रोमाइज हुँदैन। सो वर्कआउट your salvation भनेको चाहिँ त्यो हो। हाम्रो मुक्तिको कामलाई डर र कम्पको साथ हामी कोसँग डराउँछौँ? परमेश्वरसँग डराउँछौँ, मान्छेसँग डराउँदैनौँ हामी। नाकको प्वालमा सास भएको मान्छे त के हो? They are nothing. त्यसको गौरव त परमेश्वरले मैदानको लिली फुलसँग गरिदिनु भयो। सोलोमन राजाको गौरव, संसारको सबैभन्दा शक्तिशाली, ज्ञानी, बुद्धिमानी मान्छेको गौरव त एउटा लिली फुल जतिको पनि थिएन। प्रभुले नै भन्नुभयो, लिली फुल जतिको पनि ऊ सिँगारेको थिएन भनेर प्रभुले भन्नुभयो। तर सुन्नुहोस् है, हामी परमेश्वरसँग चाहिँ डराउँछौँ। परमेश्वरको भय चाहिँ हाम्रो हृदयभित्र हामी राख्छौँ। अनि त्यो भयले चाहिँ हामीलाई सधैँ के गर्छ? हामीलाई सधैँ परमेश्वरमा बलियो बनाउँछ। अनि वचनमा भनेको छ, the fear of the Lord, परमेश्वरको भय चाहिँ बुद्धिको तालिम पाउनु हो। परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। परमेश्वरको भयले मान्छेलाई खराबीदेखि जोग्याउँछ। सो परमेश्वरको भयको एउटा पर्सपेक्टिभ मात्रै डिस्कस हामी गर्छौँ, ज्ञानको सुरु भनिकन। तर परमेश्वरको भयले त के के गर्छ? परमेश्वरको भयले चाहिँ हामीलाई क्रुस बोक्नु दिन्छ। परमेश्वरको भयमा चाहिँ जब हाम्रो आनन्द हुन्छ, त्यो आनन्दले चाहिँ हामीलाई अगाडि सरेर जान दिन्छ। तर होइन भने चाहिँ हामी के हुन्छौँ? हामी कन्सेन्सस माइन्डेड हुन्छौँ। है, यसलाई फलानालाई यो भन्यो भने यो मान्छेले चित्त दुखाउँछ होला। पवित्र आत्मा आउनुहुन्छ नि, पवित्र आत्माले चाहिँ त्यसलाई क्लियरली डिफाइन गरिदिनुहुन्छ, एकदमै त्यो कुरालाई सफासँगले पवित्र आत्माले हामीलाई बुझाइदिनुहुन्छ। सो यहाँ वचनमा अघि हामीले पढ्दै थियौँ, सुरुमा पढ्दै थियौँ कि कुनै कुनै मानिसका पापहरू त सोझै इन्साफमा पुग्ने गरी प्रत्यक्ष हुन्छ, तर अरू कतिका पापहरू चाहिँ पछि मात्र देखा पर्छ। त्यसै गरी असल कामहरू पनि त कामहरू त प्रत्यक्ष हुन्छन्। हेर्नुहोस् है, बादमा नि हामीले गरेको असल खराब कामहरू चाहिँ सबै कुरा एक दिन परमेश्वरको अगाडि प्रत्यक्ष हुन्छ। Don't worry, नसुर्ताउनुहोस् तपाईँ।
तपाईँले गरेको असल कामको नि गणना भएन भने राम्रै हो, कसैले देखेन भने। किनभने प्रभुले भन्नुभयो मत्तीको किताब 6 अध्यायमा, हामीले जे संसारमा पाउँछौँ त्यो चाहिँ स्वर्गमा पाउँदैनौँ भनिकन। तपाईँले आज बलिदान दिँदै हुनुहुन्छ, तपाईँको बलिदानलाई कसैले गन्ती गरेन, ठिकै छ, अल राइट, केही छैन, त्यसको इनाम गुम्दैन। प्रभुको नाममा गरेको एक ग्लास चिसो पानी पनि हराउँदैन। त हामीले असल गर्दैछौँ या खराब गर्दैछौँ त्यो एक दिन प्रत्यक्ष हुन्छ, प्रत्यक्ष हुन्छ। आज त म त्यो कुरालाई कन्सेन्ससले छोप्न सक्छु, कन्सेन्ससले छोप्न सक्छु। आज संसारभरि हेर्नुहोस्, प्रभुको सेवक सेविकाहरू छन् आज, अनि हामी कसैलाई न्याय गर्ने हाम्रोमा अधिकार छैन। तर आज कस्तो खालके भइरहेको छ भने नि, थुप्रो कुराहरू चाहिँ परमेश्वरको वचनको आधारमा होइन, तर भिडले के भन्छ, ग्रुपले के भन्छ, हामी त्यसको आधारमा निर्णय लिने गर्छौँ। तर ग्रुपले त के भनेको थियो, शद्रक मेशक अबेदनगोलाई राजाले बनाएको थियो मूर्तिलाई ढोक्नु भनेको थियो। तर तिनजना मात्रै थियो डल्लै बाबेलको प्रान्तमा, त्यो प्रान्तमा जसले चाहिँ ढोकेन। उनीहरू भने हामी चाहिँ ढोक्दैनौँ, हामी चाहिँ ढोक्दैनौँ। र ग्रुपले के भनेको थियो, ठुलो कन्सेन्ससले के भनेको थियो, अबको केही महिनासम्म चाहिँ तैँले राजालाई प्रार्थना नगरेर अरू राजालाई मात्रै प्रार्थना गर्नु पाउँछ, अरूहरूलाई प्रार्थना गर्नु पाउँदैन, ठुलो ग्रुपले भनेको थियो। दानियलले के गर्यो, त्यति बेला गयो, उसले घरको झ्याल खोल्यो अनि उसले प्रार्थना गरिदियो। किनभने नि अब यस्तो कन्सेन्सस छ, त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ मेरो प्रार्थना रोक्नुपर्छ होइन। हेर्नुहोस् है, रोकेन, they didn't stop. फिलिपले स्टेफनले सत्यता बोल्दै थियो, सबैजनाले कन्सेन्ससले दारा किट्यो, रिस उठ्यो कन्सेन्ससलाई, तर फिलिपले सत्यता बोली नै रह्यो, ढुङ्गाले हिर्काएर मारियो। हो, यो कुरा सत्य हो। हाम्रो बोली चाहिँ नुनले स्वादिलो बनाएको हुनुपर्छ। ओ, म परमेश्वरको एकदमै वचनलाई लिएर आउने मान्छे हो, म जस्तो सुकै रुड बिहेभियर देखाउनु पाउँदिनँ। बाइबलमा भनेको छ, लेखेको छ, जे पनि गर्छ तिमीले प्रेममा गर, प्रेममा। र त्यो गर्दै गर्दाखेरि हाम्रो शैलीहरूलाई हामी सही बनाउँछौँ। त्यो हाम्रो पुरानो स्वभावमा भएको त्यो पुरानो मनुष्यत्वलाई हामीले फुकालेर फ्याँक्नुपर्छ। सायद त्यो हतियार होला हाम्रो है, अब यसलाई चाहिँ पारा चढ्यो है भनेर है, त्यो पारा चढ्ने बित्तिकै तपाईँदेखि मान्छे टाढो टाढो जान्छ होला। त्यो चाहिँ तपाईँले आफ्नो अङ्गलाई अधार्मिकताको हतियार बनाउनु भएको मात्रै हो। तर सत्यतालाई चाहिँ नि हामी एकदमै मधुर स्वरमा पनि हामी भन्न सक्छौँ, सानो काने खुसेमा पनि हामी भन्न सक्छौँ। सत्यता चाहिँ यति साह्रो पावरफुल छ, it's so powerful. तपाईँको स्वर कडा भएन भने पनि नि सत्यता सत्यता हो, it will stand forever. अस्ति हामीले पढ्यौँ यशैयाको किताब 40 अध्यायमा, घाँस ओइलाउँछ, फुल झरिहाल्छ, तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। The truth will stand forever and ever, सधैँको लागि उभिन्छ। र जब पवित्र आत्मा आउनुहुन्छ नि, हामीलाई उहाँले यो जजमेन्ट सिकाउनुहुन्छ, हामीलाई त्यो परिस्थितिलाई हेर्न सिकाउनुहुन्छ, परिस्थितिसँग हामीलाई डिल गर्न सिकाउनुहुन्छ। होइन भने हामी के हुन्छौँ, हामी एकैचोटि हामीले सही कुराहरू भन्दै गरेको हुन्छौँ, तर हाम्रो गर्ने शैलीहरू गलत हुन्छ। सो त्यहाँ पनि हामी होसियार हुनुपर्छ। हेर्नुहोस् है, सो परमेश्वरको वचनले के भन्दैछ, असल कामहरू पनि एक दिन प्रत्यक्ष हुन्छ, खराब कामहरू पनि एक दिन प्रत्यक्ष हुन्छ। अनि जो प्रत्यक्ष छैन त्यो त गुप्तमा रहनै सक्दैन। जुन चाहिँ कुराहरू चाहिँ गुप्तमा राखिरहेको छ, गुप्तमा बस्दैन, एक दिन सबैको अगाडि खुल्लम खुल्ला हुन्छ, खुल्लम खुल्ला हुन्छ। तपाईँले प्रभुको नाममा सानो काम गर्दै हुनुहुन्छ होला, कसैले पनि देखेको छैन। सायद आज तपाईँले नि प्रभुको नाममा गएर टोयलेट धुनु हुँदै होला, कसैले पनि देखेको छैन। तपाईँले देखाउनु पनि हुन्न। तपाईँ एकछिन टोयलेट जानुभयो, तर तपाईँ टोयलेटबाट बाहिर निस्किँदाखेरि टोयलेट अचानक सफा भइरहेको छ। कसले सफा गरे के हो सोधी खोजी कसैलाई थाहा छैन। तर तपाईँले प्रभुको नाममा गर्नुभयो नि, त्यो पनि गुम्दैन, that will not be lost. तर त्यसको अपोजिट गर्नुहुन्छ नि, त्यसको उल्टा गर्छौँ नि हामी, त्यो पनि हराउँदैन फेरि। त्यो लुकाएर लुक्न सक्ने त केही कुरा नै छैन, नथिङ can be hidden, त्यही भन्दैछ वचनमा। अनि बाइबलमा के भनेर लेखेको छ, हिब्रूको किताब 9 अध्यायको 27 पदले भन्छ। हिब्रूको किताब 9 अध्यायको 27 पद तपाईँहरू सबैजनाले खोल्नुहोस्। हिब्रूको किताब 9 अध्यायको 27 पद। सो पवित्र आत्माले हामीलाई इन्साफको बारेमा सिकाउनुहुँदैछ। सो आज हामीले पवित्र आत्माले कसरी सिकाउनुहुन्छ भन्ने कुरालाई हेर्दैछौँ है। हिब्रूको किताब 9 अध्यायको 27 पद। तपाईँहरू सबैले खोल्नुहोस्, म पर्खिन्छु तपाईँलाई। यसरी लेखेको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, and just as it is appointed for man to die once, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। मानिसको निम्ति चाहिँ नि मर्नु र इन्साफ चाहिँ निश्चित हो। र हामी कसैले पनि यो नसोचौँ कि मेरो चाहिँ इन्साफ हुँदैन। इन्साफ हुने दुईवटा कुरा छ, हेर्नुहोस्। एउटा चाहिँ थुमाको जीवनको पुस्तकमा हाम्रो नाम लेखेको छ कि छैन। हाम्रो नाम लेखिएको छ भने त्यो इन्साफमा हामी पर्दैनौँ। तर त्यो इन्साफमा नपर्नेको पनि अर्को किताब खोलिन्छ भनेको छ बाइबलमा। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले गरेको कामहरूको एउटा पुस्तक छ। दुईवटा पुस्तक खोलिन्छ। यो भन्दाखेरि मात्रै सही हुँदैन होला, पढिदिनु पऱ्यो म तपाईँलाई। प्रकाशको किताब 20 अध्याय को 11 अनि 12 पद। हिब्रूको किताब 9 अध्यायको 27 को सन्दर्भमा म तपाईँलाई भन्दैछु है। सक्नु आँटेँ मैले, म बोलेको 1 घन्टा भइसकेछ। सो म यसलाई अब वाइन्ड अपमा जाँदैछु है। यहाँ यसरी लेखेको छ, अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ र उहाँको सामनेबाट पृथ्वी र आकाश भागे र तिनीहरूको निम्ति कतै ठाउँ पाएन। मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। औ एउटा पुस्तक खोलियो, उभिरहेको देखेँ। औ पुस्तकहरू खोलिएका थिए। औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो र तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूको काम लेखिए बमोजिम ती मरेकाहरूका इन्साफ भएको थियो। हेर्नुहोस् है, दुईवटा पुस्तक खोलिएको छ। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ ल्याम्ब्स बुक अफ जजमेन्ट, थुमाको इन्साफको किताब हो एउटा चाहिँ, जहाँ चाहिँ तपाईँ र मैले प्रभुलाई विश्वास गर्नेको र नगर्नेको नाम लेखेको हुन्छ। त्यहाँ चाहिँ जसले विश्वास गर्यो उसको नाउँ लेखिएको हुन्छ। बाइबलमा भनेको छ विश्वास गर्ने चाहिँ इन्साफदेखि सरिसकेको हुन्छ। तर फेरि अझै एउटा किताब रहेछ, त्यो किताब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो किताबमा चाहिँ औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूको काम अनुसार लेखे बमोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। यो किताब सम्झिँदा त मलाई पुरा डर लाग्छ, किनभने मैले छट्टु भएको त तपाईँले थाहै पाएको छैन, म धुर्त भएको त कसैले पनि थाहा पाएको छैन, तर यो किताबले त फेरि सबै थाहा पाउँछ। मेरो धुर्तताको एउटा सानो तार छ नि, त्यहाँ पनि लेखेको हुन्छ, एउटा अफ स्केल पनि लेखेको हुन्छ त्यहाँ चाहिँ। यो मेरो लागि भयानक कुरा हो, यो मेरो लागि भयानक कुरा हो। मैले धुर्तता देखाउँदैछु, मैले छली बेहोरा देखाउँदैछु, मैले एकदमै झुट बोलेर काम गर्दैछु, कसैलाई पनि थाहा छैन। तपाईँले मलाई भन्नुभयो भने म तपाईँलाई डगेर पनि हेप्छु। म तिमीहरू भाइ बहिनीहरू के जान्दैछौ, तिमी हिजो अस्तिको पुच्चेहरू, तिम्रो भर्खरको नयाँहरू, कतिजनाको भन्ने तरिका त्यस्तो हुन्छ नि, तिमीहरूले के जानेको छ, तिमीहरूले संसार के देखेको छ? मान्छेले त्यसै भन्छ नि त है, त्यसरी नै भन्छ मान्छेले आफ्नो अनुभवलाई, अनुभवको ढाललाई लिएर आउँछ। औ मैले मिनिस्ट्री गरेको त यत्रो वर्ष भयो, तिमीले गरेको छौ? अब हामी त्यस्तो खालको कुराहरू चलाउँछौँ नि। तिमीले गरेको छौ? मैले त मिनिस्ट्री गरेको 21 वर्ष भयो, तिमीले 21 दिन प्रभुको काम गरेको छौ है? अब त्यो भन्दै भन्दै के भयो, 21 वर्ष र 21 दिन त कहाँ हो नि है, त्यो मान्छे त चुप भइहाल्छ नि त्यसो भन्ने बित्तिकै। तर त्यो भन्दै गर्दाखेरि म कतिको इमान्दार थिएँ थिएन, या मैले गलत कुराको लागि मेरो ढाल उठाएँ, परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। त्यो चाहिँ कहाँ लेखेको छ? यो पुस्तकमा लेखेको छ। सो जब पनि म प्रार्थना गर्छु अनि पश्चाताप गर्छु नि, मलाई पवित्र आत्माले इन्साफको बारेमा सम्झाउँदै गर्नुहुँदाखेरि मेरो जीवनको त्यो सबै गल्तीहरू जहाँ मैले परमेश्वरको नाउँलाई गलत प्रकारले प्रयोग गरेँ, परमेश्वरले दिनुभएको समयलाई, परमेश्वरले दिनुभएको स्पेसलाई, परमेश्वरले दिनुभएको जीवनहरूलाई मैले दुरुपयोग गरेँ नि, त्यसको विषयमा पवित्र आत्माले मलाई सम्झाइरहनुहुन्छ। अनि जब त्यो सम्झिन्छु नि, म यस्तो कायलतामा आउँछु। अनि म आज जिउँदो हुँदाखेरि चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ ग्रहणयोग्य समय हो। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 6 अध्यायमा लेखेको छ, 6 अध्यायको 2 पदमा यसरी लेखेको छ, दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद तपाईँहरू सबैले खोल्नुहोस्। दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद हामी सबैले खोलौँ अनि हामी पढौँ यसलाई। 6 अध्यायको 2 पद, 1 र 2 पदलाई हामी पढौँ ल। सो म 1 2 3 भन्छु, तपाईँले त अब तपाईँको आफ्नै ठाउँमा म्युट हुनुहुन्छ, म म्युट त खोल्न सक्दिनँ, तर तपाईँले पनि म सँगसँगै मुख खोलेर पढ्नुहोस् है। म यसलाई बिस्तारै पढ्ने कोसिस गर्छु, तर हामी पढौँ, किनभने विश्वास चाहिँ सुनाइबाट पनि आउँछ भनेको छ। सो म तपाईँलाई 1 2 3 भन्छु, हामी पढ्नेछौँ ल। 1 2 3। औ उहाँ सँगसँगै काम गर्दै हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती पनि गर्छौँ कि परमेश्वरको अनुग्रह व्यर्थैमा ग्रहण नगर, किनभने उहाँ भन्नुहुन्छ, खुसी भएको समयमा मैले तिम्रा कुरा सुने औ उद्धारको दिन मैले तिमीलाई सहायता दिएँ। हेर, ग्रहणयोग्य समय अहिले छ, हेर, उद्धारको दिन अहिले छ। त्यो भनेको चाहिँ के हो भन्नुहोस् त? ग्रहणयोग्य समय अहिले हो, उद्धारको दिन अहिले हो भनेको चाहिँ के हो? त्यो भनेको चाहिँ नि आज म बुझ्दैछु नि पवित्र आत्माको कामलाई, अनि उहाँले यो वचन सुन्दै गर्दाखेरि हाम्रो हृदयभित्र कायलता ल्याउनु हुँदैछ। यदि हामीले साँच्चै नै वचनलाई ध्यान दिएको छ भने यो वचन त नि हामीभित्र भएको प्राण र आत्माको जोड्नीमा भएको, हड्डी र मासीको जोड्नी जोड्नीमा भएको कुरा यो वचनले काट्दैछ। आज हामी कायल छौँ भने चाहिँ, तर हामी आफैलाई ढालले छोपेका छौँ भने चाहिँ काम गर्दैन। त यो चाहिँ हामीले कायल गर्दैछ भने यो वचनको अर्थ के हो भन्नुहोस् त? यो वचनले हामीलाई कायल गर्दैछ भने यो वचनको अर्थ यो बन्छ, आज चाहिँ ग्रहणयोग्य समय हो। आज चाहिँ म प्रभुलाई भन्छु नि, प्रभु मैले तपाईँको नाम व्यर्थैमा लिएँ, तपाईँले दिनुभएको समय, तपाईँले दिनुभएको अवसर, तपाईँले दिनुभएको धन, तपाईँले दिनुभएको योग्यतालाई, तपाईँको अनुग्रहलाई चाहिँ मैले व्यर्थमै प्रयोग गरेँ। प्रभु आज म क्षमा माग्दछु। त्यो जुन चाहिँ जीवनको पुस्तक को बाहेक अर्को पुस्तक छ नि, त्यहाँ मैले गरेको गलत कामहरू त्यो भन्ने बित्तिकै के हुन्छ भन्नुहोस् त? मेटिदिन्छ, मेटिन्छ त्यो। त्यसरी लेखेको छ भजन सङ्ग्रह 32 अध्यायमा के भनेको छ? 32 अध्यायमा अनि 51 अध्यायमा हिजो बेलुका पनि हामीले पढ्दै थियौँ, मेरो अधर्मलाई के गर्नुहोस्, तपाईँले पखालिदिनुहोस्, मेरो पापलाई शुद्ध पारिदिनुहोस्, मेरो अपराधलाई मेटाइदिनुहोस् भनेको छ त्यहाँ। त्यो चाहिँ नि मेटिन्छ, साँच्ची नै मेटिन्छ। तर हामी सुन्छौँ नि, ए यो त्यसै भनेको, के भनेको यो मान्छेले है, that is your cup of tea, यो तपाईँको कचौराको भाग हो। तर बाइबलले मलाई के भन्छ आज? प्रेममा तिमीले सत्य बोल। पवित्र आत्माको काम पनि के रहेछ? उहाँले इन्साफको बारेमा हामीलाई बताउनुहुन्छ। मेरो प्रियहरू हो, इन्साफ हुन्छ एक दिन। अनि इन्साफमा पर्दै गर्दाखेरि चाहिँ नि हामी लाजमा पर्ने खेताला हुनु हुँदैन। लाजमा नपर्ने, लाजमा पर्ने खेताला पनि हुन्छ। पहिलो तिमोथी 2 अध्यायको 15 पदमा लेखेको छ। त्यसलाई यो लास्ट भर्स पढ्छु है, अनि म तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। र आज हामी जसै प्रभु भोजभित्र पस्छौँ नि, आज पवित्र आत्माको मिनिस्ट्रीलाई, पवित्र आत्माको सेवकाईलाई आज हाम्रो जीवनमा मौका दिउँ। हामी मौका दिउँ। यहाँ के भनेको छ? पहिलो तिमोथी 2 अध्यायको, सरी पहिलो तिमोथी 2 अध्याय हेर्नु रहेछ, दोस्रो तिमोथी 2 अध्यायको 15 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 15 पदमा यसरी लेखेको छ। तपाईँहरू सबैले खोल्नुहोस्, यो पनि म 1 2 3 भन्छु, यसलाई पनि हामी सँगै पढौँ अनि विश्वास गर्नुहोस्, बिलिभ, किनभने बिना विश्वास कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन। हामी विश्वास गरौँ यो वचनलाई पढ्दै गर्दाखेरि। यहाँ के भनेर लेखेको छ 2 अध्यायको 15 पदमा, 1 2 3, सत्यको वचनलाई ठिकसँग प्रयोग गरेर शर्माउन नपर्ने खेताला भई आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने प्रयत्न गर। हेर्नुहोस् है, सो बाइबलले भन्दैछ सत्यको वचनलाई चाहिँ ठिकसँगले प्रयोग गर्नुपर्छ अनि शर्माउन नपर्ने खेताला हामी हुनुपर्छ। अहिले त हामी कहाँ शरममा परेको छ? अहिले कहाँ प्रभुले हामीलाई हिसाब माग्नु भएको छ? अहिले कहाँ हिसाब माग्नु भएको छ? तर आज सम्झिनुहोस् तपाईँले, आज तपाईँले यस्तो दर्शन पाउनुभयो अनि तपाईँकोमा दर्शनमा एउटा स्वर्गदूतले आएर भन्छ, ओके तिम्रो सबै कुरा चाहिँ अब सकियो। राजा हिजकियालाई त्यसरी भन्यो नि है, अब तेरो मृत्यु आउँदैछ, तेरो सबै घरानालाई ठिकठाक पार, त्यसै भनेको छ, हिसाब किताब मिला भनेको नि। आज यदि यो सेन्टेन्स हामीलाई भन्यो, हामीलाई अहिले नि हाम्रो उमेरलाई देख्दै गर्दाखेरि, अहिले हामीलाई योग्यता देख्दै गर्दाखेरि के हामीलाई लाग्छ म भोलिको दिन मर्छु भनेर? लाग्दैन नि। हामी कसैलाई पनि लाग्दैन। हामी एउटा कुरा त बिर्सिहाल्छौँ, म पनि मर्नुपर्छ भन्ने कुरा त। अर्को मान्छेको फ्युनरलमा जान्छौँ है, मान्छेको जीवन केही होइन भन्छौँ, नुनको चिया खाइराखेर फर्किन्छौँ, हामी बिर्सिन्छौँ हामी त्यतिमै। सुन्नुहोस् है, तर हामी यो कुरालाई बिर्सिन्छौँ कि मेरो पनि पालो आउँछ भन्नेकन। What if आजको दिन चाहिँ तपाईँको लागि अन्तिम दिन हो भने, यो मेसेज तपाईँले सुन्दै गर्नुभएको तपाईँको लागि लास्ट मेसेज हो, या मैले बोल्दै गरेको मेरो यो लास्ट मेसेज हो भने, what if यदि त्यो हो भने चाहिँ के म प्रभुलाई फेस गर्नुलाई तयारी छु साँच्ची नै? किनभने बाइबलमा लेखेको छ मान्छेको मृत्युको दिनमाथि चाहिँ कसैको पनि शक्ति छैन। उपदेशकको किताब 8 अध्यायको 10 पदले भनेको छ, nobody has power over death. मृत्युको दिनमाथि चाहिँ नि कसैको पनि शक्ति छैन। आज तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू जुनै पनि उमेरमा हुनुहुन्छ, मैले अहिले भिडियो अन हुँदै गरेको त सबैजनालाई नै जवान देखिरहेको छु। त के हामी अहिले मर्छौँ भनेर हामीलाई थाहा छ? थाहा छैन। के हामीलाई लाग्छ? अह, लाग्दैन। मेरो बिपी पनि ठिक छ, मेरो सबै राम्रै छ। यसो हेऱ्यो भने मेरो बिपी ठिक छ, मेरो कोलेस्ट्रोल ठिक छ, मेरो सुगर लेभल ठिक छ, एभ्रिथिङ is fine. त के कुन कुराले चाहिँ म मर्छु होला जस्तो लाग्छ मलाई? लाग्दैन मलाई। तर नि बाइबलले भनेको छ मृत्युको दिनमाथि चाहिँ कसैको शक्ति छैन। तिमी कहिले मर्छौ भन्ने कुरा चाहिँ तिमीले जान्दैनौ भने मानिलिनुहोस् आज चाहिँ तपाईँलाई भनिदियो लु स्वर्गले आइकन तपाईँले दर्शन देख्नुभयो तिमी चाहिँ मर्छौ भन्यो भने के गर्छौँ हामी? फर्स्ट थिङ चाहिँ नि हामी पश्चाताप गर्छौँ। त्यति बेला अचानक हामी रियलाइज गर्छौँ कि म रिपेन्ट गर्नुपर्छ भनिकन। तर आज हामी किन रिपेन्टेन्ट लाइफलाई जिउँदैनौँ, किन हामी ल्याभिस लाइफलाई जिउँदैछौँ, गलत जीवनलाई जिउँदैछौँ भन्दाखेरि चाहिँ किनभने हामीले इन्साफ हुन्छ भन्ने कुरालाई हामीले बिर्सिरहेका छौँ। तर पवित्र आत्माले चाहिँ हामीलाई जहिले पनि यो कन्सियसनेस दिन्छ कि हाम्रो एक दिन इन्साफ हुन्छ, जजमेन्ट हुन्छ। सो हामीले पढ्यौँ नि यूहन्नाको किताब 16 अध्यायको 8-9 पदहरूमा भनेको छ है, पवित्र आत्मा जब आउनुहुन्छ उहाँले चाहिँ संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा के गर्नुहुन्छ? कायल गर्नुहुन्छ। त्यसरी लेखेको छ। जब पवित्र आत्मा आउनुहुन्छ तब 8 पदमा लेखेको छ है, म आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनु हुनेछ, कायलता ल्याउनुहुन्छ। त आज के हाम्रोमा यो कायलता छ? Do we have this conviction? यदि आज हामीमा यो कायलता छैन भने नि एकछिन रोकेर सोचौँ। हामी समझै नभएको बाइबलमा भनेको छ, खच्चर जस्तो, घोडा जस्तो तिमीहरू नहो जसलाई रोक्नुको लागि डोरी र लगाम चाहिन्छ। बेगले उडेर जाँदै गरेको एउटा चरा जस्तै जबसम्म त्यसको मर्मलाई काँडले घोच्दैन उसले दुविधामा परेको थाहा पनि पाउँदैन। हामी त्यस्ता व्यक्तिहरू नबनाऊ। पवित्र आत्मालाई जब हाम्रो जीवनमा मिनिस्टर गर्नु दिन्छ नि, ओ मलाई तातो भयो, मलाई झिरिरी भयो, मैले कुनै के देख्दैछु आत्मामा, त्यति मात्र होइन, त्यति मात्र होइन, पवित्र आत्माले त्यति मात्रै गर्नुहुन्न। पवित्र आत्माले चाहिँ पर्सनली मेरो जीवनमा कन्भिक्सन ल्याउनुहुन्छ। व्यक्तिगत कायलता मेरो जीवनमा आउँछ पवित्र आत्मा आउनुभएपछि चाहिँ। व्यक्तिगत रूपमा म पापको विषयमा जान्दछु, मेरो गुप्त पाप मलाई कसैले पनि भन्नु पर्दैन, म ट्रुली रिपेन्ट गर्न थाल्छु। ओ प्रभु मलाई गुप्त पापदेखि बचाउनुहोस्, किनभने मैले पवित्र आत्मालाई मेरो जीवनमा मिनिस्ट्री गर्ने मौका दिएँ। आजको यस समय हामी जुनै पनि टाइम जोनमा छौँ, तर हामी परमेश्वरको उपस्थितिमा छौँ। पवित्र आत्मालाई हाम्रो जीवनमा हामी काम गर्न देऊ। आज भन्नुहोस् तपाईँले मुख खोलिकन, पवित्र आत्मा मेरो जीवनमा तपाईँले मिनिस्टर गर्नुहोस्। म तपाईँको वचनलाई विश्वास गर्छु, म तपाईँको वचनको सत्यतालाई समात्छु। जब हामी प्रभुलाई यो भन्न थाल्छौँ नि, यो कायलतामा आउँछौँ नि, त्यो ठाउँमा चाहिँ हाम्रो जीवनमा छुटकारा आउँछ, त्यो ठाउँमा चाहिँ हाम्रो जीवनमा चङ्गाई आउँछ।
त्यो ठाउँमा चाहिँ परमेश्वरको अभिषेकले काम गर्न थाल्छ। तर यो यदि हामीले जस्ट वर्ड्सलाई मात्रै सुन्दैछ भने नि यसले केही पनि गर्न सक्दैन। तर let's open up, humble. परमेश्वरको वचनले भनेको छ, यदि हामीले आफैलाई नम्र तुल्याउँछौँ भने, यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने तिमीले आफैलाई नम्र तुल्याऊ। प्रभु, आज हामी तपाईँको अगाडि आउँछौँ। इजरायलीहरूले मस्सा र मरिबामा तपाईँलाई टेस्ट गरे। यद्यपि प्रभु त्यो त रपिदिम थियो, त्यो त प्लेस अफ रेस्ट थियो, विश्रामको ठाउँ थियो, तर उनीहरूले तपाईँलाई जाँच्ने ठाउँ बनायो। उनीहरूले तपाईँको कुरालाई विश्वास गरेन प्रभु। उनीहरू संसारको कुराहरूमै गनगन गरिरह्यो, संसारको अभिलाषामै उनीहरू रोइरह्यो प्रभु। तर प्रभु आज हामी तपाईँको अगाडि आउँदैछौँ, हामी कायल हुन्छौँ। पवित्र आत्मा तपाईँलाई हाम्रो जीवनमा सेवकाई गर्नको लागि हामी खोलिन्दछौँ। तपाईँले मुख खोल्नुहोस् अनि इमान्दारीसँग यो कुरा भन्नुहोस्, पवित्र आत्मा तपाईँले मेरो जीवनमा काम गर्नको निम्ति म खोलिँदैछु। मुख खोलिकन तपाईँले भन्नुहोस्, किनभने परमेश्वरको अगाडि चाहिँ हृदयले विश्वास गर्छ अनि मुखले चाहिँ स्वीकार गरिन्छ। स्वर्गको तरिका चाहिँ त्यो हो। र त्यस कारणले गर्दा आज तपाईँ जतिजनाले पनि यो कुरालाई सुन्दै हुनुहुन्छ, मुख खोल्नुहोस् अनि पवित्र आत्मालाई इमान्दारीसँग आफ्नो छातीमा हात राखिकन भन्नुहोस्, प्रभु तपाईँलाई चाहिँ म मेरो जीवनमा मिनिस्टर गर्ने मौका दिन्छु। I am lost, म तपाईँ बिना हराएको छु। मैले पुरानो मनुष्यत्वलाई अझैसम्म खोलेको पनि छुइनँ। प्रभु म खोल्न चाहन्छु, म फुकाल्दैछु, मलाई सहायता गर्नुहोस्। म नाङ्गै देखा पर्छु होला भने मलाई डर लाग्छ, म इन्सिक्योर हुन्छु त्यो कुरा खोल्दै गर्दा। तर भए पनि प्रभु आज म खोल्छु, जसरी अन्धो बर्तिमैले खोल्यो, अन्धी बर्तिमैले प्रभु उसको वस्त्रलाई फालिदियो, जो चाहिँ उसको भिख माग्ने एउटा लाइसेन्स थियो। तर ऊ मर्सी अफ म्यानमा होइन, मर्सी अफ गड, परमेश्वर तपाईँको करुणामा उसले बाँच्न सिक्यो। दाउदले भनेको छ, म मानिसको हातमा होइन, म परमेश्वरको हातमा पर्न चाहन्छु। यद्यपि पवित्र आत्मा तपाईँको हातमा पर्नु भयानक कुरा हो, तर तपाईँले हामीलाई चोट पार्नुहुन्छ भने निको पनि तपाईँले नै पार्नुहुन्छ। होशेको किताब 6 अध्यायको 1 अनि 2 पद अनुसार हामी तपाईँ तहाँ फर्किँदैछौँ, हामीलाई मद्दत गर्नुहोस् प्रभु। आज यो वचनलाई सुन्दै गर्दाखेरि हाम्रो पापहरू प्रत्यक्ष देखिने रूपमा छ या गुप्तमा छ, जो कसैले पनि देखेको छैन। प्रभु कुनै न कुनै स्तरमा त हामी छौँ प्रभु, तर आज तपाईँको अगाडि हामी आफैलाई विनम्र तुल्याउँछौँ। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, हामीमाथि दया आओस् प्रभु। ओ हामीलाई दया गर्नुहोस् प्रभु, हामीलाई दया गर्नुहोस् प्रभु, हामीलाई दया गर्नुहोस्। म घट्नु अनि तपाईँ बढ्नु आवश्यक छ पवित्र आत्मा। मेरो जीवनमा प्रभु तपाईँ बढ्नुहोस् प्रभु। आज तपाईँको अगाडि आउँदैछु, तपाईँको इन्साफलाई म मेरो जीवनमा स्वागत गर्छु। एक दिन स्वर्गदूतहरूको अगाडि प्रभु, त्यो 24 धर्मगुरुको अगाडि, परमेश्वर पिता तपाईँको अगाडि, येशू ख्रीष्ट तपाईँको अगाडि म लज्जित हुन चाहदिनँ प्रभु। तर आज प्रभु म लज्जित हुन्छु भने पनि, आज मेरो अस्तित्व हराउँछ भने पनि, आज मेरो मुखले भुइँलाई छुन पर्छ भने पनि, ओ मानिसले त घोप्टो पर म तँलाई टेकेर हिँड्छु भन्दाखेरि पनि प्रभु आज हामी त्यो ठाउँमा घट्नलाई तयारी छौँ प्रभु। त्यो ठाउँमा हामी लज्जित हुनको लागि हामी तयारी छौँ। तर अनन्ततामा प्रभु हामी लज्जित हुन नपर्यो। जसरी पावलले भनेको छ, ओ हामी मानिसको अगाडि, स्वर्गदूतको अगाडि अनि संसारको अगाडि हामी तमासा बन्नेका छौँ प्रभु। आज हामी सहँदै गर्दाखेरि, हामीले मूल्यलाई चुकाउँदै गर्दाखेरि हामी तमासा बनिन्छौँ। तर प्रभु हामी त्यो तमासा बनिनुलाई तयारी छौँ, किनभने यो त टेम्पोरेरी हो, यो त एकैछिनको मात्रै हो। तर इटर्निटीमा प्रभु हामी लज्जित हुनुभन्दा त प्रभु हामी यो कुरालाई अहिले चुनाव गर्छौँ। ओ प्रभु धन्यवाद तपाईँको वचनको लागि, तपाईँले सम्पूर्ण सत्यता तपाईँको वचनमा राखिदिनु भएको लागि। तपाईँले हामीदेखि केही कुरा पनि लुकाएर भन्नुभएको छैन, किनभने लुकाएर लुक्ने र छोपेर देखा नपर्ने कुनै पनि यस्तो कुराहरू छैन। जुन कुराहरू गुप्तमा भनिएको छ एक दिन खुल्लम खुल्ला प्रचार गरिन्छ। प्रभु हामी तपाईँको अगाडि आउँदछौँ, हामीलाई मद्दत गर्नुहोस्। Have mercy. दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्। धन्यवाद प्रभु यो समयको लागि, यो घडीको लागि, आजको यो वचनको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले जति पनि कुराहरू सिकेको छौँ प्रभु, हामीले भनेको छौँ, यो सबै कुराबाट चाहिँ केवल तपाईँलाई नै महिमा भएको होस्। यो समयलाई तपाईँको हातमा राख्छु प्रभु। अब हामी जसै प्रभु भोजको लागि हामी तयारी भइरहेका छौँ प्रभु, तपाईँको उपस्थिति हामीसँग रहेको होस्। हामीलाई धोइदिनुहोस् तपाईँको रगतले, तपाईँको रगतले हामीलाई स्याङ्क्टिफाई गरिदिनुहोस्, हामीलाई हिस्सपले मस्काउनुहोस् अनि हामी नयाँ बन्न सकौँ। तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हामी यति बेला प्रभु भोजको लागि तयारी हुनेछौँ। परमेश्वरको वचन भजन सङ्ग्रह 51 अध्याय, तपाईँ तयारी भइन्जेलसम्म हामी भजन सङ्ग्रह 51 अध्यायलाई खोल्दै गर्छौँ। भजन सङ्ग्रह 51 अध्यायको 6 पद, 51 अध्यायको 6 अनि 7 अनि 8 पदलाई, 7, 8, 9लाई हामी 6देखि लिएर 9 पदसम्म हामी पढ्न गइरहेका छौँ। जसरी यहाँ वचनमा लेखेको छ, हेर्नुहोस्, अन्तस्करणमा तपाईँ सत्य खोज्नुहुन्छ र भित्र मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनुहुन्छ। वचनले भन्दैछ, परमेश्वरले नि हाम्रो अन्तस्करणमा सत्यतालाई खोज्नुहुन्छ, बाहिरी सत्यतालाई होइन। अल ट्रुथ भनेको छ बाइबलमा। सत्यता पनि थुप्रो किसिमको सत्यता बाइबलमा लेखेको छ। पुरा मनले बोल्ने सत्यता। भजन सङ्ग्रह 15 अध्यायमा के भनेको छ, को चाहिँ परमेश्वरको डाँडामा चढ्नु पाउँछ भन्दाखेरि चाहिँ जसको मनमा कुनै किसिमको छल छैन, जसले चाहिँ आफ्नो पूर्ण हृदयले सत्यतालाई बोल्छ, त्यो मान्छेले चाहिँ हृदयले सत्य बोल्छ भनेको छ है 15:2 पदमा। सो सत्यताको पनि स्तरहरू बाइबलमा देखेको छ, लेखेको छ। सो कतिवटा सत्यता हामी सत्य बोलिरहेको हुन्छौँ, मनभित्रबाट बोलेका हुँदैनौँ। कतिवटा कुरा हामीले सही भनिरहेको हुन्छौँ, मनभित्रबाट भनेको हुँदैन। एउटा आपत्ति टार्नलाई, परिस्थितिलाई टाल्नुलाई हामी भनिदिन्छौँ, मनभित्रबाट भनेकै हुँदैनौँ। तर परमेश्वरले खोज्नुहुने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अन्तस्करणमा सत्यतालाई खोज्नुहुन्छ भनेको छ र भित्री मनमा तपाईँले मलाई ज्ञान जान्ने तुल्याउनुहुन्छ। जब हामी अन्तस्करणबाट हामी सत्य हुन्छौँ, सत्य बनिन थाल्छौँ, त्यति बेला चाहिँ हाम्रो भित्री मनले एउटा जान्ने ज्ञान पनि छ, बाहिरी मनले होइन, भित्री मनको ज्ञान जो चाहिँ सधैँभरि हामी भित्र रहन्छ, जो चाहिँ ज्ञानको आत्मा स्वयं हुनुहुन्छ। अनि उसले भन्दैछ यहाँ, हिसपले मलाई मस्काउनुहोस् र म सफा हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हर्ष उल्लासको कुरा मलाई सुनाउनुहोस् र तपाईँले भाँचिदिनु भएको हड्डीहरू आनन्दित होउन्। यो खण्ड मलाई साह्रै मनपर्छ। 51:8 पद, तपाईँले भाँचिदिनु भएको हड्डीहरू आनन्दित होस्। परमेश्वरले नि होशेको किताब 6 अध्यायको 1 र 2 पदलाई हामीले पढ्यो भने त्यो के भनेको छ, आऊ हामी परमेश्वरतर्फ फर्कौँ, उहाँले हामीलाई चोट पार्नु भएको छ, उहाँले नै हामीलाई निको पनि पार्नुहुन्छ। सो भाँचेको हड्डी चाहिँ कसरी चाहिँ आनन्दित हुन्छ? कहाँ चाहिँ हामी यस्तो इक्जाम्पल भेटाउँछ भन्दाखेरि नि उत्पत्तिको किताबमा हामीले 32देखि लिएर पढ्दै पढ्दै गयो भने याकुबको हामी एउटा घटना भेटाउँछौँ, जहाँ चाहिँ उसको स्वर्गदूतसँग कुस्ती लड्दा लड्दा उसको हड्डी भाँचियो, जाङको हड्डी फुस्कियो भनेको छ। सो त्यो के हो? जोइन्टबाट डिसलोकेट भयो। So it is equal to breaking. त्यो हड्डी नै उसको जब फुस्क्यो नि, बाइबलमा यो लेखेको छैन कि परमेश्वरले उसको त्यो खोच्याउने अवस्थालाई निको पारिदिनु भयो भनेको छैन, तर बाइबलमा गएर हिब्रूले विटनेस गरेको छ, याकुबले चाहिँ मर्ने बेलामा उसको लौरोको टुप्पोमा अडिकन परमेश्वरलाई आराधना गर्यो भनेर लेखेको छ, आफ्नो 12 छोराहरूलाई आशिष दियो भनेर लेखेको छ। किन कति बेला मान्छेले आराधना गर्छ? जब ऊ आनन्दित छ। परमेश्वरले नि उसको हड्डीलाई भचाइदिनु भयो। त्यो दिन नि उसको हड्डी भाँचिनु चाहिँ उसको लागि ठुलो ब्लेसिङ थियो। अनि यहाँ वचन पनि भन्दैछ, हर्ष उल्लासको कुरा मलाई सुनाउनुहोस् र तपाईँले भाँचिदिनु भएको हड्डीहरू आनन्दित होन् भन्दैछ। सो त परमेश्वरले नि त्यो हड्डीलाई भचाइदिनुहुन्छ जुन चाहिँ हड्डीबाट चाहिँ नि पापको जीवन सुरु हुँदै गरेको हुन्छ। हड्डीले चाहिँ जहिले पनि लाइफलाई देखाउँछ। यहाँ हड्डीभित्र जुन चाहिँ मासी छ त्यो मासीले चाहिँ रगत बगाउँछ अनि रगतमा चाहिँ मान्छेको प्राण छ भनिकन वचनले भन्छ। बोन म्यारोजले चाहिँ नि ब्लडलाई प्रड्युस गर्छ। अन्त त जब एउटा मान्छेलाई बोन म्यारो क्यान्सर हुन्छ, उसको बडीमा के हुन्छ, ब्लड सेल्सहरू बनिनु छोड्छ। बन्यो भने पनि गलत प्रकारले बनिन्छ। अन्त के गर्छ डक्टरले, बोन म्यारो ट्रान्सप्लान्ट भनेको त्यही हो। किनभने बोन म्यारोलाई अब उसले ट्रान्सप्लान्ट गरेपछि चाहिँ के भयो, अब त्यो हड्डीले नयाँ रगतलाई बनाउन थाल्छ। र त्यसरी नै यहाँ भन्दैछ कि तपाईँले मलाई हर्षोल्लासको कुरा सुनाउनुहोस् र तपाईँले भाँचिदिनु भएको हड्डीहरू आनन्दित हौँ र मेरो पापबाट तपाईँको मुख लुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटिदिनुहोस्। सबै अधर्महरू मेटिदिनुहोस्। हामीले हिजो तपाईँहरू होल नाइट प्रेयरमा हुनुहुन्थ्यो नि, तीनवटा कुरालाई सिक्यौँ, अधर्म, पाप र अपराधलाई। अधर्म भनेको चाहिँ नैतिक दुष्टता हो, पाप भनेको चाहिँ व्यवस्थाको उल्लङ्घन हो, अनि अपराध भनेको चाहिँ नि परमेश्वरसँग विद्रोही हुनु। हाम्रो जीवनमा यो तीन किसिमको कुराहरूलाई हामीले जीवनमा लिइरहेका हुन्छौँ। सो यहाँ भजन सङ्ग्रह 51 अध्यायको 2 पदमा हामीले पढ्यो, 1 र 2 पढ्यो भने तपाईँको करुणा अनुसार म माथि अनुग्रह गर्नुहोस् हे परमेश्वर, तपाईँको कोमल कृपा अनुसार मेरो अपराधहरू मेटिदिनुहोस्। अपराध चाहिँ मेटाइ माग्नुपर्छ, अधर्मलाई चाहिँ धोइ माग्नुपर्छ। 2 पदमा भनेको छ मेरो अधर्महरूबाट मलाई सफासँग धुनुहोस् र मेरो पापबाट शुद्ध गर्नुहोस्। पापबाट चाहिँ हामी शुद्ध भएको हुनपर्छ, शुद्ध भएको हुनुपर्छ। अन्त त प्रभु येशू ख्रीष्टले जब आफ्नो शरीरलाई दिनुभयो हाम्रो लागि, त्यो शरीरले चाहिँ कलस्सीको किताब 1 अध्यायको 22 पद अनुसार चाहिँ हामीलाई पवित्र, निष्कलङ्क अनि निन्दारहित तुल्याउँछ। सो हाम्रो जीवनमा नि जहाँ चाहिँ हाम्रो जीवनमा हामी अपवित्र थियौँ, त्यो चाहिँ केले गर्दाखेरि अपवित्र भयौँ? अधर्मले गर्दाखेरि है। अनि हाम्रोमा कलङ्क थियो, पापको कलङ्क। पापले चाहिँ हामीलाई कलङ्कित बनाउँछ। अनि त्यहाँदेखि अपराधले चाहिँ हाम्रो जीवनमा निन्दा ल्याउँछ। सो प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ कलस्सीको किताब 1 अध्यायको 20 अनि 21 पदमा हामीले के भनेर लेखेको छ, एकपल्ट त्यो पनि म पढ्न चाहन्छु। 20, 21 होइन, 22 पदमा, कलस्सीको किताब 1 अध्यायको 22 पदमा यसरी लेखेको छ, तापनि अब उहाँको मासुको शरीरको मृत्युद्वारा उहाँको सामने तिमीहरूलाई पवित्र, निष्कलङ्क र निन्दारहित उपस्थित गराउनलाई। प्रभुले नि आफ्नो मासुको शरीरको मृत्युद्वारा चाहिँ हामीलाई पवित्र, निष्कलङ्क र निन्दारहित तुल्याउँछ। अधर्मबाट हामीलाई पवित्र बनाउँछ, पापबाट हामीलाई निष्कलङ्क बनाउँछ, अनि हाम्रो अपराधबाट चाहिँ अपराधको निन्दालाई प्रभुले हटाइदिनुहुन्छ उहाँको शरीरद्वारा। प्रभु भोज किन जरुरी छ भने नि, जबसम्म अन्टिल एन्ड अनलेस प्रभुले भन्नुभयो म तिमीहरूलाई साँच्चै भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ भने तिमीहरूमा जीवन रहँदैन भनेको छ। हेर्नुहोस् है, यो चाहिँ नि प्रभुको जीवन चाहिँ हामीमा कति बेला रहन्छ भन्दाखेरि नि जब हामी उहाँको शरीरबाट खान्छौँ है। अनि हाम्रो पापको प्रायश्चित चाहिँ कति बेला हुन्छ? जब हामीले उहाँको रगतलाई विश्वास गर्छौँ। यो रगतमा चाहिँ नि यीशु ख्रीष्टले पापको प्रायश्चित गर्नुभएको थियो। सो हामीले अधर्मको लागि प्रभुको वचनमा लेखेको छ, परमेश्वरको वचनको निम्ति हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो। हाम्रो पापको लागि उहाँले आफूलाई पियर्स हुनुभयो, उहाँ घोचिनु भयो। हाम्रो अपराधको लागि उहाँ मारिनु भयो। अनि उहाँले खानुभएको कोर्राको चोटले चाहिँ हामीले चङ्गाइ पाउँछौँ भनेको चाहिँ त्यो हो। आज हामी प्रभु भोजको टेबलमा आउँदैछौँ। आज हामीले जसै पवित्र आत्माको कुरालाई सिक्यौँ, पवित्र आत्माले चाहिँ कायलता दिनुभयो हामीलाई इन्साफको बारेमा। तर पवित्र आत्माले रगत बगाउनु भएको होइन, रगत चाहिँ यीशु ख्रीष्टले बगाउनु भएको। सो त्रिएक परमेश्वरको त्रिएक कार्य पनि छ। त हामी के देख्छौँ, पवित्र आत्माले जब हाम्रो जीवनमा कायलता ल्याउनुहुन्छ तब त्यो कायलताबाट चाहिँ अब पापको क्षमा चाहिँ यीशु ख्रीष्टको शरीर र रगतले मात्रै हुन्छ हाम्रो जीवनमा। र त्रिएक परमेश्वरको कामलाई हामी अलग अलग अलग, अब म चाहिँ खालि पवित्र आत्माको कामलाई मात्रै मान्छु, यीशु ख्रीष्टलाई मान्दिनँ भनेर हुँदै हुँदैन, त्यो अधुरो हुन्छ। र त्रिएक परमेश्वरको काम नै एकतामा छ।
पवित्र आत्माको काम यीशु ख्रीष्टको कार्यसँग एकता हुन्छ। यीशु ख्रीष्टको कार्य पिताको विलसँग, इच्छासँग एकतामा आउँछ। सो जब हामी यसरी एकतामा आउँछ नि प्रभुको कार्यमा, तब चाहिँ हामी भित्र भएको परमेश्वरको अभिप्राय चाहिँ पूर्ण हुन्छ। आज हामी जसै प्रभु भोजको टेबलमा आउँदैछौँ, दाउदले चाहिँ भन्दैछ, मेरो अपराधहरू चाहिँ तपाईँले मेटाइदिनुहोस्, मेरो अधर्महरू मलाई धोइदिनुहोस् अनि मेरो पापबाट चाहिँ मलाई शुद्ध पारिदिनुहोस्। हामी यही एटिट्युडको साथमा आज हामी प्रभु भोजको टेबलमा आउँछौँ। प्रभु, हामी तपाईँको टेबलमा आएका छौँ, जुन टेबल चाहिँ तपाईँले आफ्नो बालकहरूलाई तयारी पार्नुभएको छ। जतिले उहाँलाई विश्वास गरे तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभयो, जो चाहिँ मानिसको इच्छाबाट, कुनै रगतबाट या कसैको सम्बन्धबाट होइन, तर परमेश्वर स्वयं तिनीहरूको पिता हुनुहुन्छ। प्रभु, आज हामी तपाईँको टेबलमा आएका छौँ। You are our father. आज हामी तपाईँको टेबलमा आएका छौँ अनि यो टेबल हाम्रो लागि यीशु ख्रीष्टले तयारी पार्नुभएको छ। धन्यवाद प्रभु यीशु ख्रीष्ट, धन्यवाद पवित्र आत्मा, हामीलाई यो टेबलमा लिड गर्नुभएको लागि, यो सत्यतामा हामीलाई अगुवाई गर्नुभएको लागि धन्यवाद। प्रभु, आज हामी तपाईँको टेबलमा आउँदैछौँ। यहाँ भएको यो रोटीलाई तपाईँको शरीरमा अनि यहाँ भएको दाखरसलाई प्रभु तपाईँले आफ्नो रगतमा परिणत गरिदिनुहोस्। हामी लिन्छौँ, तपाईँको जीवन हामीमा आएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। आउनुहोस्, हामी सबैजना मिलिकन यस घडी येशू ख्रीष्टको शरीरबाट लिन्छौँ। धन्यवाद प्रभु तपाईँको शरीरको लागि। प्रभु, हामी तपाईँको रगतबाट पिउँदैछौँ। तपाईँको जीवन हामीमा रहेको होस् र तपाईँको रगतबाट पिउँदै गर्दाखेरि हाम्रो विवेकहरू नयाँ भएको होस् र हामीलाई तपाईँमा एक रहनलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु, हामी लिन्छौँ, तपाईँको जीवन हामीमा होस्। आउनुहोस्, हामी सबैजना मिलिकन यति बेला यीशु ख्रीष्टको रगतबाट हामी पिउनेछौँ। हामी यति बेला प्रार्थना गर्नेछौँ अनि हामी आशिषलाई लिकन आजको सेवकाईलाई हामी बिदा गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामी तपाईँको वचनबाट सिक्न पायौँ। तपाईँ हामीसँग बोल्नुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो हरेक कुरालाई, हामी भित्र भएको गुप्त अनि गहिरो कुराहरूलाई तपाईँले देख्न भएको छ। प्रभु, पवित्र आत्मा, तपाईँ जो इन्साफको आत्मा पनि हुनुहुन्छ अनि जसले चाहिँ हामीलाई पाप, धार्मिकता र इन्साफको बारेमा बताउनुहुन्छ। प्रभु, आज कसरी इन्साफ आउँछ, कसरी तपाईँले इन्साफ गर्नुहुन्छ, कसरी हामीलाई कायलतामा ल्याउनुहुन्छ भन्ने कुरालाई हामीले तपाईँको वचनद्वारा सिकेका छौँ। तपाईँको वचनद्वारा प्रभु हामीले बुझेका छौँ। धन्यवाद प्रभु, यो कायलता चाहिँ हामी भित्र रहिरहेको होस्। प्रभु, हामी स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेरेर अनि बिर्सने होइन, तर हेरेर नबिर्सने भए हामी काम गर्न सकौँ र प्रभु तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, आजको जति पनि प्रभु वचनहरू हामीले सिकेका छौँ, यो सबै सिकाइबाट, यो सुनाइबाट चाहिँ प्रभु तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद प्रभु, आज हामी तपाईँको वचन अनुसार हामी यो समयलाई तपाईँको हातमा राख्छौँ अनि प्रभु तपाईँले हामीलाई सिकाउनु भएको प्रार्थनालाई हामी यति बेला यसरी गर्छौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। औ हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टहरूदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुनुहोस्। आमेन। हामी यति बेला सबैजना खडा हुनेछौँ अनि हामी आशिषलाई ग्रहण गर्नेछौँ। सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ खोजेर हिँड्छ। तिमीहरू आफ्नो विश्वासमा दह्रो भएर यस संसारमा तिमीहरूका दाजुभाइहरूले पनि यही कष्ट भोगिरहेका छन् भन्ने जानेर त्यसको विरोध गर। औ सबै अनुग्रहको परमेश्वर, जसले तिमीहरूलाई ख्रिस्टमा आफ्नो अनन्त महिमामा बोलाउनु भयो, तिमीहरूले केही बेर दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सुधार्नुहुनेछ, स्थिर गराउनुहुनेछ र बलियो गराउनुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहेको होस्। आमेन। परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। आमेन। सबैजनालाई जय मसीह।